सम्पत्ति सार्क रिजनमा गरिब देशमध्ये हामी पर्छौँ। तेस्रो सम्पत्ति चाहिँ स्विजरल्यान्डमा जम्मा गर्ने चाहिँ नेपाल। अब कति सत्य कति असत्य थाहा छैन। कसैको के अरे कम्बोडियामा ब्याङ्क ब्यालेन्स छ भन्छन्, कसैको के अरे सिङ्गापुरमा छ भन्छन्, कसैको दुबईमा भन्छन्। जेनजी आन्दोलनपछि जेनजीका युवकहरूलाई पनि मसँग थुप्रै भेट्न आउनुभएको, उहाँहरूलाई भने बङ्गलादेशमा जेनजी आन्दोलनपछि नयाँ आउने सरकारले एउटा राष्ट्रिय कमिसनै गठन गर्यो। बङ्गलादेशको विदेशमा गएको पैसा कति रहेछ त्यसलाई कारवाही गर्न भनेर राष्ट्र ब्याङ्कको नियमअनुसार ब्याङ्कको अनुमतिले मात्रै विदेशमा पैसा राख्नु पर्छ। त्यसलाई खोजी नीति अहिलेको सरकारले गरे हुन्छ नि, म त घुँडा धसेर साथ दिन्छु, किनभने पहिला पनि संसदमा बोलेको छु। अहिले यो सम्पत्ति छानबिन समितिको कुरा त मैले स्वागतै गरिसकेको छु, किनभने मैले बोलिरहेको कुरा पहिल्यै बोलेको कुरा। म त अझ पहिल्यै पनि धेरै छु, आफ्नै सरकार हुँदा 1500 नोट प्रतिबन्ध गरेको केही समय राष्ट्रलाई अलिकति केही नोक्सान हुन्छ बिहार आर्थिक दृष्टिकोणले त्यसको के के कम्प्लिकेसन छ थाहा छैन। म अर्थशास्त्रको विद्यार्थी होइन, म अलिकति राजनीतिक शास्त्रमा लागेको। त्यसमा केही इकोनोमिक कम्प्लिकेसनका कुराहरू पनि इकोनोमिक साथीहरूले भन्नुहुन्छ। सायद त्यस्तो गरे भए त अहिले यी सब बदनाम कहाँ कहाँ एआईले बनायो कि कसले बनायो भनेर आउँदा पनि आउँदैन थियो होला। त्यस कारणले विगत वर्षहरूमा कुनै पनि केही पनि भएको छैन भन्ने भाष्य गलत। धेरै चिजहरू 2047 5-7 पछिको मात्रै म तपाईँहरूलाई कुरा गर्छु। दुईवटा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालय। अहिले 19वटा विश्वविद्यालय, एउटा इन्जिनियरिङ कलेज पुल्चोक, अहिले 3 दर्जनभन्दा बढ्ता इन्जिनियरिङ कलेज, एउटा मेडिकल कलेज टिचिङ हस्पिटल, अहिले कतिवटा छ भनेर थाहा छैन। बाटो घाटो र यी आधुनिक टेक्निक जति अहिले पुरानालाई तपाईँहरूले सामाजिक सञ्जाल मार्फत गाली गरेर राख्नु भएको छ, त्यो सबै निर्माण हामीले गरेका। तर कुरा चाहिँ के छ भने सुशासनको नाममा भ्रष्टाचार नियन्त्रण गर्न नसकेकै हो। त्यसको दण्ड हामीले जनताले दिएका छन्, त्यसलाई हामीले सुधार गर्नुपर्छ भन्ने कुरा मेरो चाहिँ कहीँ कुनै विमति छैन। त्यतातर्फ फुल प्लेजेड लागेको हुन्छ। तर त्यसको अर्थ संविधान, मर्यादा, त्यसका परम्परा सब तोड्यो कि एकाउन्टेबिलिटी भने त कसैको पनि कहीँ नहुने जस्तो। जस्तो अर्थमन्त्रीजीले बजेट पेस गर्नु, म अर्थमन्त्रीको नियतमाथि मेरो शङ्का छैन है, अहिले विरोध गर्ने भए इन्टेन्सनको कुरा नहीं, तर कुरा चाहिँ के छ भन्दा नि यस्ता योभन्दा अगाडि सबै अर्थमन्त्रीले चाहिँ प्रिन्टिङ मिस्टेक भनेर परिवर्तन गरेकै हो। हामी साक्षी छौँ, हामी विरोध भए बेला हुँदैन भन्यो, बहुमतले पारित गर्यो। अब हामी पक्षमा भए बेला प्रिन्टिङ मिस्टेक हुनसक्छ भन्यो, त्यस्तै गरेर चल्यो। अहिले संसदमा प्रवेश गरिसकेको कुनै पनि विधेयक अथवा कुनै पनि विषयवस्तु खालि संसदले मात्रै परिवर्तन गर्न सक्छ। त्यसलाई चाहिँ नि अर्थमन्त्रीजीले त्यत्रो थम्पिङ मेजोरिटी झन्डै दुई तिहाईको नजिक थियो, प्रिन्टिङ मिस्टेक भएछ भने पनि दुई चारजना यताबाट बोल्दै होला, पास हुन्छ, सिद्धियो, त्यो कुनै विवाद। तर सुटुक्क चिठी लेखेर चेन्ज गर्नु पाइन्छ संसदमा? त्यस कारण संसदीय मर्यादालाई चाहिँ बिस्तारै धज्जी उडाउने काम, संसदको जुन एउटा गरिमा छ, सभामुखले पनि त्यसमा सभामुख चाहिँ नि एकदम उदारवादी हुनुहुन्छ है। म त्यसमा चाहिँ उहाँको उदारतालाई चाहिँ म प्रश्न गर्दिनँ, सबै पक्षलाई चाहिँ सम्झा। तर के छ भने कतिपय उहाँले रुलिङ गर्नु पऱ्यो नि त। लिन्से होइलले बोरिस जोन्सनलाई प्रधानमन्त्री तपाईँ बस्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोला, म यो संसदको सभामुख हुँ भन्ने आँट गरेका थिए। त्यति नगरी नै अलिअलि आएर उठेका प्रश्नको त जवाफ दिनु पर्यो। त्यस कारण अहिले जुन खालको परिस्थिति देखा परेको छ, मानव नयाँ आउने साथीहरूले चाहिँ नि व्यवस्थै परिवर्तन भएर आएको जस्तो खालको गतिविधिहरू यहाँ देखिन्छ। र कतिपयहरूलाई प्रश्न गर्दाखेरि परम्परा होइन, परम्परा तोड्ने, नयाँ बाटोमा जाने। कुनै पनि काम गर्दाखेरि लोकतन्त्रले परिणाम मात्रै होइन, प्रक्रिया नि खोज्छ। बहुमत मात्रै होइन, वैधानिकता पनि खोज्छ। बहुमत छ, पास हुन्छ, हामीलाई थाहा छ, तर त्यसलाई प्रक्रियागत रूपले गरे भइहाल्यो नि। मेरो चाहिँ नि त्यहाँ अहिले सत्ता पक्षका धेरै राम्रा कामहरू, जस्तो फर इक्जाम्पल अस्ति भर्खरै पनि मैले संसदमा भनेँ कि अहिलेसम्म नगर्न सकेको नयाँ काम गर्यो, मैले त्यसलाई चाहिँ प्रशंसा गरेको थिएँ, किनभने सार्वजनिक जग्गा, वन सिमाना, खोला नदी नाला हडपेर बस्नेहरूलाई कारवाही गर्यो। तर त्योभन्दा अगाडि आइडेन्टिफाई गर्नु पर्दैन को को सुकुम्बासी भनेर। अहिले सुकुम्बासीहरू विचल्ली खान नपाएछन्, रुवाछन्, हडताल गरिरहेछन्, थाल ठटाइरहेछन्। 4जना मान्छे त सुकुम्बासीहरूमा। योभन्दा अगाडिको परिस्थिति भएर त्यसलाई कत्रो ठुलो बवन्डर हुन्थ्यो होला। अहिले केही समय मान्छेलाई प्रतीक्षा। त्यसैले मेरो उहाँसँग अनुभव के छ भने लोकतन्त्रमा बहुमतकै निर्णय हो, बहुमतको अघिल्तिर केही लाग्दैन। उसले अल्पमतलाई पनि कदर गर्यो भने राम्रो हो, नभए बहुमतले निर्णय गर्छ हामीले मान्ने। तर बहुमत मात्रै होइन, बहुमतभित्र वैधानिक प्रक्रियालाई चाहिँ गर्नुपर्छ। कतिपय कुराहरू राम्रो परिणामको निम्ति गरेँ भन्न मात्रै हुँदैन, त्यो परिणाम सँगसँगै प्रक्रिया पनि राम्रो अप्नाउनुपर्छ। र डेमोक्रेसीको फन्डामेन्टल भनेकै त्यो प्रोसेस डेमोक्रेटिक यो एन्ड जस्टिफाई the means भन्ने कुरा डेमोक्रेसीको प्रिन्सिपल, तर मिन्स जस्टिफाई the and. त्यस कारणले यो अहिले एन्ड जस्टिफाई the means परिणाममा राम्रो ल्याउन खोज्या हो भनेर यो सम्पूर्ण प्रक्रियालाई तोड्ने कुरा लोकतान्त्रिक होइन। त्यसमा चाहिँ अहिलेको सरकार अत्यन्त गम्भीर, सतर्क, सशक्त होस् र हामी त चाहन्छौँ कि सम्पूर्ण रूपबाट 5 वर्ष चाहिँ यो सरकारको स्थायित्व होस्। त्यसले जो वाचा वचन लिँदो आकाङ्क्षा बोकेर जनताको बिचमा आउँछ त्यसलाई पूर्णता दियोस् र पुराना गल्तीहरूलाई चाहिँ सुधार्दै जो अपराधमा मुछिएका छन् तिनीहरूलाई कारवाही गरौँ। यो त्यो भन्ने म चाहिँ त्यसमा इन्भल्भ हुन चाहन्छु, किनभने मैले यो अस्ति पनि संसद बाहिर मैले एउटा पत्रकारले सोधेको थिएँ, मैले यो पहिल्यै संसदमा बोलेको कुरा छ के गठन गरेर भनेर मैले यसमा चाहिँ नेगेटिभ भन्ने कुरै छैन। त्यसैले तपाईँ जसो बहुदीक्षा छ यसलाई निष्पक्ष विवेचना र विश्लेषण गर्नुपर्ने आवश्यकता छ। देशको परिस्थिति जति सहिलो छ हामीले लिइरहेछौँ त्यति सहिलो व्यक्ति हुन सकिरहेका छौँ। धेरै ढङ्गको परिस्थिति असामञ्जस्यतिर हामी गइरहेछौँ। त्यस कारण सरकारले सबै एउटा चाहिँ बेलायती प्राइम मिनिस्टरको एउटा भर्सन छ। बेलायतको प्राइम मिनिस्टरले उसको श्रीमतीले भन्दा श्रीमतीलाई चिन्नुभन्दा बढ्ता उसले अपोजिसन लिडर चिन्छ। अपोजिसन र रुलिङ पार्टी भने ठुलो कोअर्डिनेसनमा यो समर्थन एक स्विङ भइरहनुपर्छ। अब यो मौनता कहाँ के को निम्ति हो, कहीँ डायलग हुने नै थिएन। यसरी चाहिँ डेमोक्रेसी र संसदीय व्यवस्था चल्दैन। त्यसैले राष्ट्रिय एकता र संविधान संशोधनमा बृहत नेसनल डायलग र संसदभित्र चाहिँ नि हाम्रो अभ्यास अत्यन्त थोरै छ। त्यहाँ 8 8.5 वर्षको अभ्यासमा हाम्रो त कति 34-35 वर्षको भयो होला, पञ्चायतको 30 वर्षलाई अर्ध पार्लिमेन्ट्री कल्चर भन्यो भने त्यसलाई 15 वर्ष जोड्यो भने 45-40 वर्षको होला। त्यसमा समय लाग्छ, हामी सुधार्छौँ। र मेरो विचारमा अहिले जे भइरहेछ त्यसलाई धेरै ढङ्गले चाहिँ सरकारले सुधार्नुपर्ने र हामीले पनि सुधार्नुपर्ने आवश्यकता छ। धन्यवाद। उहाँ तिनचोटि उठ्नुभयो।
धेरै धेरै धन्यवाद। मलाई यो म आँसु कवि भए अहिले कविता लेख्थेँ होला। यत्रो राष्ट्रिय व्यापक कुरा भइरहेको छ, उता ढ्याङ्ग्रो ठोक्न थालेको छ। अहिले एकछिन त मलाई अब के गरौँ के गरौँ, त्यहाँ देशको ढ्याङ्ग्रो ठोकेर यता बोले नै गोलमाल पार्नु भयो। यो 23 र 24 जस्तो भयो फेरि। Thank you Baba sir, it's very enlightening. अब म हाम्रो प्रतीक श्रेष्ठ सरलाई हाम्रो नयाँ कुरा के छ यहाँबाट लिएर आउनु भएको कोसेलीको बारेमा केही कुरा भनिदिनु होला अनुरोध गर्छु। सर, तपाईँले सुन्नुभयो यहाँ पनि है, अनि सबैलाई चाहिँ एक फेर अवगत गराइदिनु हुन। Thank you very much.
हस्, धन्यवाद संयोजकज्यू। अनि सर्वप्रथम त मलाई आज यहाँ बोल्ने अवसर दिनुभयो हाम्रो आयोजक साथीहरू, हाम्रो सभाध्यक्षज्यू, सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो माननीयज्यू जो नेपाली राजनीतिमा यति अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँको अगाडि म राजनीतिमा बामे सर्न पनि थालेको छैन, होइन? उहाँ जुन रेसमा दौडिरहनु भएको छ, म बामे सर्न सिक्दैछु बल्ल। र एउटै मञ्च ल्याएर केही आफ्ना भनाइहरू राख्न दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएका धेरै कुराहरू मेरा पनि कुराहरू लगभग त्यही नै छन् है, तर केही कुरामा मेरा अलिकति विमति त नभनौँ, तर अलिकति फरक कुराहरू छ। यसको लागि म सबैभन्दा सुरुमा नेपालको वर्तमान अवस्था कहाँबाट आयो, कसरी आयो, हुन त हामीले विगतका गल्तीहरूलाई देखाएर पहिला यस्तो भयो उस्तो भयो, पहिलाका सबै गलत, पहिलाको यो गलत भयो, त्यही भएर हामीले उन्मुक्ति पाउँदैनौँ, पाउनु हुँदैन पनि, होइन? तर हामीले यति कुरा चाहिँ स्वीकार गर्नै पर्छ कि वर्तमान अवस्था किन छ भन्दाखेरि विगतको 70-80 वर्षको इतिहास, नेपालमा राणा शासन ढलिसकेपछि आएको प्रजातन्त्र, 2007 सालपछि आएको प्रजातन्त्रमा जे जस्ता प्रवृत्तिहरू भए, होइन, जे जसरी हाम्रो सत्ता सञ्चालन भयो र जनताले जे जस्तो कुराहरू महसुस गरे, अनुभव गरे, त्यसको आधारमा नै त्यो फ्रस्ट्रेसन बिल्डअप हुँदै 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 आएर 46 सालमा केही कुराहरू परिवर्तन भए, 62-63मा केही परिवर्तन भयो भने अस्ति भर्खरै यो जेनजी आन्दोलनको बेला पनि केही परिवर्तनहरू भए। त्यो भन्दै गर्दाखेरि ती आन्दोलनहरूमा भएका सबै कुराहरू ठिक छन् होइन, 7 सालमा पनि नहुनुपर्ने कुराहरू धेरै भएका थिए, 46 सालमा पनि भएका थिए, 62-63मा पनि भएका थिए, यो अस्ति भर्खरै पनि भएका थिए, 82मा पनि भएका थिए। 62-63मा टायर नबलेको होइन, सरकारी सम्पत्तिमाथि तोडफोड नभएको होइन होला, सरकारी बिल्डिङमा आगो लागेन होला, तर बाटोको रेलिङ त भाँचिएकै थियो। बाटोको रेलिङ भाँच्नको लागि सिकाएका हाम्रा त्यही बेलाका युवा नेताहरूले होइनन् र त्यो बेलाका हाम्रा सत्तामा भएका, त्योभन्दा अगाडिका सत्तामा भएका नेताहरूले होइनन् र जे सिकेको हो त्यही कुरा नै त अगाडि आयो। त्यो बेलाबाट 62-63बाट 82 सालसम्म आउने बेलासम्म 20 वर्षमा केही आन्दोलनका प्रक्रियाहरू परिवर्तन हुँदै पनि गएका थिए। हामी सडक आन्दोलनबाट, टायर बाल्ने आन्दोलनबाट फुल बाँड्ने आन्दोलनसम्म पुगिसकेका थियौँ। माइतीघरमा बसेर प्लेकार्ड लिएर मात्र उभिने आन्दोलनमा पुगिसकेका थियौँ। एउटा पक्षले नेपाल बन्द गरिरहेको बेला नेपाल खुल्ला हुनुपर्छ भन्ने आन्दोलन गरिरहेका थियौँ। त्यो आन्दोलन त अहिलेकै युवा पुस्ताले सुरु गरेको आन्दोलन हो नि त, होइन? तर त्यसरी एउटा आन्दोलनको धार परिवर्तन गरिरहेको युवा पुस्ता किन हिंसात्मक गतिविधिमा अगाडि बढ्नु पर्यो त? हामीले 24 गतेलाई हेर्दै गर्दाखेरि 23 गतेलाई बिर्सनु त भएन नि त। किनकि 23 गतेको अहिले पनि हामी आन्दोलनलाई हेर्छौँ भने 23 गतेको आन्दोलन एकदम सामान्य आन्दोलन थियो कि सुरुमा। म प्रत्यक्ष रूपमा आन्दोलनमा सहभागी थिइनँ। जेनजी आन्दोलन भनिएको थियो, विद्यार्थी भाइ बहिनीको आन्दोलन भनिएको थियो। म यही बानेश्वरमा माथि बसेर हेरिरहेको थिएँ त्यो आन्दोलन। विद्यार्थीहरूको एकदम रमाइलो आन्दोलन भइरहेको थियो, गीत गाउँदै आइरहेका थिए, खेलिरहेका थिए, कोही नाचिरहेका थिए, केही पनि तोडफोड गर्ने मनसाय त्यस्तो केही पनि देखिरहेको थिएन। तर हेर्दै जाँदाखेरि कुनै एक समूहले घुसपैठ गर्यो भनेर आरोप लाग्यो, काहीँ घुसपैठ भयो पनि होला, धेरै ठुलो आन्दोलन थियो, काहीँ केही भयो पनि होला, काहीँ तोडफोड पनि भयो होला। तर 80% आन्दोलन शान्तिपूर्ण छ र 20% घुसपैठ भयो भने त्यो 20%लाई देखाएर बाँकीको 80%लाई पनि दमन गर्न मिल्दैन, होइन? त्यहाँ दमन भएकै हो, एकाएक कर्फ्यू लगाइएकै हो। कर्फ्यू लगाइरहेको सूचना धेरैजनाले पाउनमै पाउनु भएन, किनकि नेटवर्कहरू जाम गरिएको थियो, धेरैजनाको मोबाइलको नेटवर्कै थिएन, यही बानेश्वर एरियामा नेटवर्कै थिएन। जो जो प्रहरी सुरक्षाकर्मीको अगाडि हुनुहुन्थ्यो उहाँहरूलाई थाहा पाउनुभयो कर्फ्यू लाग्यो भनेर। त्यो भिडमा सम्हाल्न सक्ने अवस्था पनि थिएन, किनकि मब मेन्टालिटी हुन्छ, भिडले ऱ्यासनल्ली सोच्दैन। त्यहाँ कुनै एउटा नेताले आयोजना गरेको आन्दोलन थिएन, त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको जेनजी पुस्ताको एउटा समग्र आन्दोलन थियो। त्यो अवस्थामा कर्फ्यू लाग्यो भनियो, भट्टाभट गोली हान्न थालियो।
छिनको छिनमै, जबकि 62-63 को 19 दिने जनआन्दोलनमा 19 जनाको मृत्यु भएको थियो भने त्यहाँ 5-6 घन्टाको अन्तरालमा 19 जनाको मृत्यु भयो। त्यो 23 गतेको घटना भइसकेपछि 24 गते भोलि त अब भयङ्कर विद्रोह हुन्छ भन्ने कुरा यहाँ सबैलाई नै थाहा थियो, किनकि त्यो आक्रोश तपाईँ हामीमा पनि थियो, हैन? हामी आगो लगाउनै गएनौँ होला, हामी तोडफोड गर्नुपर्छ भन्ने पक्षमै थिएनौँ होला, तर आज जे भयो, यो 23 गते जे भयो, हाम्रा विद्यार्थी भाइ बहिनी आफ्नै छोराछोरीको पुस्तामाथि जे जस्तो भयो, यो त गलत भयो भन्ने कुरा त हामी सबैजनाले मानेका थियौँ। र भोलिपल्ट त्यही आक्रोश फुट्यो, हैन? र त्यो फुट्दाखेरि पनि अब कतिपय कुरा जायज थियो होला, कतिपय कुराहरू नाजायज थियो होला, कतिपय घुसपैठ भयो होला, कतिपयले आफ्नो विपक्षलाई पार्नको लागि त्यसैमा आगोमा घिउ थपे पनि होला। र जे जस्तो भयो त्यसले गरेर एक किसिमको परिवर्तन लिएर आयो। चुनाव भयो, निर्वाचन भयो, जनताहरूले एउटा उदय भइरहेको राजनीतिक दललाई र केही आशा पलाएको एकजना नेतालाई, हैन, जो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँलाई प्रधानमन्त्रीको रूपमा स्वीकारेर, यो प्रधानमन्त्रीको उम्मेदवार हो भनेर स्वीकारेर उहाँहरूलाई सत्ता चलाउनका लागि एक किसिमको अनुमोदन गरिदिनु भयो। र अस्तिसम्मको चौथो ठुलो दल अहिले एउटा सबैभन्दा प्रतिनिधि सभाको सबैभन्दा ठुलो दलको रूपमा अगाडि आएको छ। अब यो भन्दै गर्दाखेरि विगतको कुरालाई हेरेर हामी आजको दिनमा आउँदै गर्दाखेरि हामी अहिले पनि त्यही गल्ती गर्दै गइरहेको छौँ कि जस्तो हुन्छ। एउटा गल्ती चाहिँ के भन्दाखेरि हामी फेरि सत्ता पक्ष र प्रतिपक्ष भनेर एउटा अङ्कगणितमा घुम्न थालेका छौँ कि। अघि पनि अब अघि नै हामीलाई परिचय दिने बेला पनि एकजना प्रतिपक्षका व्यक्तिलाई बोलाएका छौँ, एउटा सत्ता पक्षको व्यक्तिलाई बोलाएका छौँ भनेको जसरी नै भन्यौँ नि, होइन? त्यही कुरा चाहिँ हामी सबैमा नै लागु हुन्छ क्या। फेरि त्यो गलत भनेको होइन, तर यो हाम्रो सोचाइमा चाहिँ यसरी किन आयो भन्दाखेरि जब हामी त्यसरी डिभाइड गर्न थाल्छौँ, मेरो पक्षले गरेको चाहिँ सबै कुरा ठिक हो। अघि हाम्रो माननीयज्यूले पनि भन्नुभयो, जति बेला हामी प्रतिपक्षमा थियौँ त्यति बेला हामी विरोध गर्थ्यौँ, जति बेला हामी सत्ता पक्षमा जान्छौँ त्यो कुरालाई यो त भइहाल्छ नि भनेर समर्थन गर्थ्यौँ। त्यो कुरा गलत हो। जे सही हो त्यो अरूले गर्दा पनि सही हुन्छ, जे गलत हो त्यो अरूले गर्दा पनि गलत हुन्छ, आफ्नोले गर्दा पनि गलत हुन्छ। त्यति कुराको हिम्मत चाहिँ हामीले पनि राखिदिनु पर्यो। होइन भने हामी पहिला पहिला अब कहिले अरिङ्गाल जसरी टोक्नुपर्छ भनेको पनि हामीले सुनेकै हो, होइन? कहिले सेना जसरी जाइ लाग्नुपर्छ भने पनि हामीले सुनेकै हो। त्यो कुरा हामीले पहिला पनि गलत थियो, हामीले आँखा चिम्लेर पहिला पनि समर्थन गर्नुहुन्थेन, त्यही समर्थन गरेको कारणले गर्दाखेरि दम्ब बढ्यो र अहिलेको सरकारलाई पनि अथवा अहिलेको दललाई पनि हामीले त्यसरी समर्थन गर्नु हुँदैन भन्ने कुरा चाहिँ म अहिले पनि राख्छु। हामी यहाँ यति जम्मा भएका छौँ अथवा हाम्रो यो सञ्जालमा, यो लुज नेटवर्कमा जति पनि जम्मा यो जोडिएका छौँ, उहाँहरूले चाहिँ के भन्नु पर्यो भने पहिला भएका राम्रो कामलाई पनि यो यो कुरा चाहिँ राम्रो थियो है, र यो कुरामा कोही कमी कमजोरी भएकै थियो भन्दाखेरि पहिलाका राजनैतिक दलहरूले पनि मान्नुपर्छ, हो यो कुरामा चाहिँ कमजोरी भएको हो भने अहिले पनि के हुनुपर्छ भन्दाखेरि अहिले पनि गरेका सबै कुराहरू चाहिँ राम्रा छैनन्, अहिले गरेका नयाँले गर्ने बित्तिकै सबै कुरा ठिक हुन्छ भन्ने होइन। अहिले पनि हामीले प्रतिनिधि सभामा हेऱ्यौँ भने यो एउटा दलको मात्र एउटा सबै पुरै नयाँ मान्छे आएका छन् भन्ने होइन, हाम्रा पुरानै राजनैतिक दलबाट पनि धेरैजना नयाँ अनुहार नै आएको छ, होइन? हामीले पहिला संसदमा देखिरहेको एकदमै कम अनुहार मात्रै रिपिट हुनुभएको छ, भनेपछि धेरैजना त नयाँ नै हुनुहुन्छ। नयाँ हुँदाखेरि धेरै कुरा थाहा हुँदैन, कतिपय नियमावलीहरू सिक्दै हुनुहुन्छ र कसैले पनि पहिल्यैदेखि सबै कुरा सिकेरै आएको बुझेरै आएको होइन, अनुभवका साथ सिक्दै जाने हो, होइन? गर्दै जाँदाखेरि केही कुराहरू गल्ती हुन्छन्, गल्ती भएपछि सच्याउँदै पनि जानुपर्छ। गल्ती सबैले मान्छेले नै हो गल्ती गर्ने भनेको। जब हामी मान्छे हुन्छौँ हामी गल्ती गर्छौँ, गल्ती गरिसकेपछि हामीले ओहो गल्ती भयो माफ गर्नु होला, अब चाहिँ हामी सच्याउँछौँ भनेर अगाडि बढ्नुपर्छ। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि आफूले आफ्नो सत्ताधारीले, आफ्नो पार्टीले, आफ्नो नेताले गरेको गल्तीलाई चाहिँ अब डिफेन्ड गरिदिन थाल्यौँ भने, होइन यो दलले गरेको त 100% राइट हुन्छ, यो नेताले गरेको त 100% राइट हुन्छ भनेर अब हामी देवत्वकरण गर्न थाल्यौँ भने, हामीले अब कसैलाई देउता बनाइदिन थाल्यौँ भने चाहिँ त्यति बेला गल्ती हुँदैन। देउताले गल्ती नै गरेछ भने पनि यो देउताको लीला हुन्छ र हामीले त्यो लीलालाई पूजा गर्न थाल्छौँ, हामी भजन गाउन थाल्छौँ। त्यो भइसकेपछि चाहिँ एक किसिमको अब दम्ब सुरु हुन्छ। दम्ब सुरु भइसकेपछि अराजकता सुरु हुन्छ। त्यही भएर हामीले चाहिँ सम्पूर्णलाई के भन्नुपर्छ भन्दाखेरि हामी न्युट्रल हो। अहिले म कुनै एउटा पार्टी विशेषमा आबद्ध हुँला, होइन, त्यसका विचारहरू मलाई मन पर्यो होला, त्यसको समर्थनमा म बोल्छु होला, तर यो भन्दै गर्दाखेरि यो पार्टीले गल्ती नै गर्न सक्दैन है भनेर चाहिँ मैले भन्नु मिल्दैन। नयाँ पार्टीले पनि मिल्दैन, पुराना पार्टीले पनि मिल्दैन। गलत छ भने गलत छ। र अर्को कुरा चाहिँ अब हाम्रो राष्ट्रिय एकताको कुरा छ। आजकै यो कुरा गरिरहेको बेलामा राष्ट्रिय एकता पनि त्यति नै बेला आउँछ जति बेला हामीले अब यो पक्ष र विपक्षको यो जन्जालबाट निस्किन्छौँ। मेरो पार्टी तेरो पार्टी भन्नबाट जति बेला हामी निस्किन्छौँ त्यति बेला बल्ल हामी राष्ट्रिय एकता हुन्छ कि। जति बेला हाम्रो राष्ट्रिय सुरक्षाको कुरा हुन्छ त्यति बेला त पक्ष विपक्ष हुँदैन त, हैन। जति बेला संविधान जारी गर्ने कुरा भएको थियो त्यो बेला त राष्ट्रिय एकता भएको हो। त्यति बेला पनि विरोध भएका थिए, कुनै पक्षलाई त्यसा भएका कुराहरू चित्त बुझेका थिएनन्, आन्दोलन चलिरहेको थियो। तर धेरै अवस्थामा त राष्ट्रिय एकता भएको थियो नि त, संवादहरू भएका थिए नि त। हो, अब तर हामीले यो चाहिँ पक्ष हो यो विपक्ष हो भन्न थाल्यौँ भने त्यति बेला राष्ट्रिय एकता आउँदैन। र संविधान संशोधनका कुराहरू थिए। संविधान संशोधन आवश्यक छ। आवश्यक किन छ? यो पहिलाको संविधान नराम्रो छ होइन, संविधान राम्रो छ। जनताका प्रतिनिधिहरूले, जनताले भोट हालेर पठाएका प्रतिनिधिहरूले बनाउनु भएको त्यो बेला आफ्नो विवेकले भ्याएसम्म त्यो बेला भएका राजनीतिक दलहरू, त्यो बेला भएका संविधान सभाका सदस्यहरूले मिलेर सहमतिमा आए अनुसार बनाउनु भएको संविधान हो। तर आजभन्दा 10 वर्ष अगाडि आएको संविधान र आजको संविधान सबै कुरामा पर्फेक्ट नहुन सक्छ। कतिपय त्यो बेला चाहिन्छ जस्तो लागेका कुराहरू अहिले नचाहिन सक्छन्, कतिपय कुरा त्यो बेला फालेका कुराहरू अहिले आवश्यक हुनुपर्न सक्छ। त्यही भएर हामीले समय जसरी यो 10 वर्ष गइसकेपछि अब त हाम्रो केही न केही त सिकाइ भयो नि त राष्ट्रिय रूपमा नै, हैन। यो कुरामा चाहिँ हामी कमी कमजोरी रहेछ, ल यो कुरालाई चाहिँ हामीले सुधार गर्नुपर्ने रहेछ भनेर हामीले त्यसपछि सुरु गर्ने हो। अब अहिले जुन कार्यदल गठन भएको छ, प्रशासनिक रूपमा अगाडि बढिरहेको छ भन्ने सुनिएको छ, यो त एउटा ड्राफ्ट हो नि त। अहिले जुन कार्यदलले जुन बहस पत्र लिएर आउँछ त्यो नै संविधान संशोधन हुनका लागि एउटा फाइनल ड्राफ्ट त होइन नि त। किनकि हामीले बहस त्यति बेला चलाउन सक्छौँ जति बेला हामीसँग केही एउटा ड्राफ्ट हुन्छ, एउटा रफ हुन्छ, रफ स्केच हुन्छ। त्यो रफ स्केच आइसकेपछि त हामी सबैले नै, राजनैतिक दलहरूले मात्र होइन कि यहाँ हामीलाई संविधानविदहरू पनि चाहिन्छ, अधिवक्ताहरू पनि चाहिन्छ, चिकित्सकहरू पनि चाहिन्छ, शिक्षक पनि चाहिन्छ, साधारण जनता पनि चाहिन्छ। हामीलाई लगभग 3 करोड नेपाली जनतालाई प्रतिनिधित्व गर्ने सम्पूर्ण समूहहरू चाहिन्छ र सबैले चाहिँ आफ्नो सरोकारको विषयमा त्यहाँ आफ्नो सुझावहरू राख्नुपर्ने हुन्छ। नेताले मात्र गर्ने संविधान संशोधन होइन, त्यहाँ प्रतिनिधि सभाले मात्र अथवा राष्ट्रिय सभाले मात्र गर्ने संशोधन होइन। हालको लागि केही एउटा ड्राफ्ट बन्छ, बहसपत्र बन्छ र त्यो बहसपत्रमा आइसकेपछि त्यसपछि अब बल्ल वार्ता सुरु हुन्छ। त्यसपछि हामी सबैले नै हाल्नुपर्छ। यो कुराहरू चाहिँ हामीले पनि देखेका छौँ, यो कुराहरूमा कमी कमजोरी छ, यो कमी कमजोरीलाई चाहिँ हामीले यसरी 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 सुधार्नुपर्छ भन्ने कुराहरू हुन्छ। र यही कुराहरूलाई नै हामीले अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अब मैले सुरुकैदेखि कुरालाई फेरि एउटा समराइज गर्दा के भन्छु भने हामी विभाजनको राजनीति नगरौँ, हामी मिलेर गर्नुपर्छ। राजनीति भनेको यो बहुमतको खेल मात्र होइन। बहुमतले आफ्नो पक्षले भनेपछि बहुमत छ भनेपछि पेलेर अगाडि बढ्ने पनि होइन, संसदमै पनि पेलेर अगाडि बढ्न पनि मिल्दैन। तर त्यो भन्दै भन्दै गर्दाखेरि के पनि मैले थप्नुपर्छ भन्दाखेरि संसदमा छ भनेर संसदलाई यतिकै बन्धक मात्र बनाउन पनि पर्दैन, मिल्दैन। हामी सहमतिमै जानुपर्छ।
जुन मुद्दामा हामीले बहस गर्नुपर्ने हो त्यसमा बहस गरेर सकेसम्म सबैको सहमति गरेर त्यसपछि सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
एकदम राम्रो, thank you very much है। इन्लाइटनिङ एकदम दुईटा भयो। अब हामीलाई एनालाइसिसको टाइम आयो, यसको विश्लेषण गर्न म प्राध्यापक जुल उपाध्याय सरलाई यसको बारेमा दुइटै लगेर अब बृहत भनेको छ, दुइटैलाई मिलाइदिनु पऱ्यो हजुर। ल 15 मिनट्स, अनि त्यसपछि हामी आधा घन्टा क्वेसन एन्सर गर्छौँ। Up to 3:30 we'll go. Thank you.
हस्, धन्यवाद सर। पहिला त प्राध्यापक भन्नुभयो, म प्राध्यापक बन्न पाएको छैन, तर
भोलि भोलि सर्वजो भनेको जस्तो।
हजुर, भोलि पर्सि होला। तर थुप्रै मुलुकमा चाहिँ कस्तो भन्दाखेरि कलेजमा युनिभर्सिटीमा पढाउने बित्तिकै स्वतः प्राध्यापक भन्ने चाहिँ हुँदो रहेछ। त्यस्तो केही एउटा दुईवटा मुलुकमा चाहिँ त्यो मैले चाहिँ औपचारिक रूपमै त्यो बन्ने सौभाग्य पाएँ, तर नेपाल ओर्लिने बित्तिकै फेरि मेरो कद घटिहाल्यो। पहिला त सबैभन्दा धन्यवाद हाम्रो यस आयोजक समूहलाई, खास गरी हाम्रो द्वारिका सरलाई, त्यसपछि हाम्रो रविराज सर संयोजकज्यू, त्यसपछि विशेष गरी हामीहरूको सिजिआइएन नेटवर्कका संस्थापक सरहरू, सिनियर सरहरू र खास गरी आजको कार्यक्रमका प्रमुख वक्ता सांसद अर्जुन नरसिंह केसी सर, त्यसै गरी हाम्रो रास्वपा काठमाडौँ महानगरपालिकाका सचिव प्रतीक श्रेष्ठ, जो मेरो धेरै हाम्रो पुरानो चिनजान पनि हो। अब कस्तो छ भन्दाखेरि यहाँ पोलिटिकल डिस्कोर्स चाहिँ राम्रै चल्यो जस्तो लाग्यो मलाई। अब अर्जुन नरसिंह केसी सर भइसकेपछि त अब कुरै भएन, त्यो इतिहास र राजनीतिको त सबै डिटेल आउने नै भयो। प्रतीकले पनि आफ्नो पर्सपेक्टिभबाट मलाई लाग्छ अहिलेको अधिकांश जेनजी युवाहरूको पर्सपेक्टिभबाट उहाँले भन्नुभयो, जेनजी मात्र होइन, अझ उहाँले चाहिँ मिलेनियल र केही हदसम्म अल्फा होइन, यो 2014 पछि जन्मेका पनि केही बच्चाहरू, किन 12 वर्ष त पुगिसक्यो। मेरो छोरी पनि 6 वर्षकै भयो, उसले पनि कहिलेकाहीँ चाहिँ यो फलानु यो फलानु होइन, युट्युब किन काटेको भन्ने खालको प्रश्नहरू उसले पनि सोध्थे। त्यसले गर्दाखेरि अल्फालाई पनि बिस्तारै बिस्तारै यो राजनीतिमा चासो हुन थालेछ, किन हामी कुरा धेरै गर्छौँ नि त। त्यसले गर्दाखेरि र म लामो समय जुन अघि नै हाम्रो द्वारिका सरले भन्नुभयो, म चाहिँ सन् 2006 देखि 22सम्म एकदमै क्लोजली चाहिँ मैले नेपालका युवा विद्यार्थीहरू, खास गरी 18 देखि 22 वर्षका उमेरका विद्यार्थीहरूको चाहिँ म कार्यक्रम संयोजकको हिसाबले मैले 1500 भन्दा बढी विद्यार्थीहरूलाई प्रत्यक्ष एउटा कार्यक्रम संयोजकको रूपमा पनि मैले मोनिटरिङ र मेन्टरिङ गर्ने चाहिँ अवसर पाएँ भने अहिले पनि म प्रत्यक्ष रूपमा त्यो फुल टाइम त होइन, तर अध्यापन गर्ने भएको कारणले गर्दाखेरि म त्यो उमेर समूहका युवाहरूसँग चाहिँ म क्लोजली एसोसिएटेड हुन्छु। त्यसले गर्दाखेरि प्रतीकले भनेको कुरा चाहिँ ती समूह, ती उमेर समूहहरूलाई चाहिँ धेरै हदसम्म, धेरै नै हदसम्म चाहिँ प्रतीकको भनाइले चाहिँ, हामी प्रतीकजीको भनाइले चाहिँ रिप्रेजेन्ट पनि गर्छ। अब मैले चाहिँ यो खास गरी अहिले हामीहरूको जुन अहिले कुराहरू भयो, थोरै चाहिँ विगतका कुराहरू, संसद, सत्ता, सरकार र राजनीति, यो बारेमा कुरा भयो। मैले अब यो कुरालाई चाहिँ अलिकति फरक पर्सपेक्टिभबाट, किनकि मैले मेरो चाहिँ अध्यापन अध्ययन गर्नुपर्ने भएर र केही मेरो अनुसन्धान, मेरो हुन त मेरो अघि नै द्वारिका सरले भन्नुभएको म पोलिटिकल साइन्सको विद्यार्थी त होइन, म चाहिँ मेरो क्लाइमेट र डेभलपमेन्ट मेरो फिल्ड हो। तर डेफिनेटली डेभलपमेन्ट भन्ने बित्तिकै, क्लाइमेट भन्ने बित्तिकै राजनीति नेपालमा हरेक कुरामा ठोकिहाल्छ र त्यो उमेर समूहका बच्चाहरूसँग मैले चाहिँ गरेको एउटा इन्टरेक्सन र लामो सङ्गत र मैले केही हदसम्म भनौँ न यस्तै कार्यक्रमहरूमा भाग लिएको र मैले बोलेको आधारमा पनि म केही कुराहरू चाहिँ भन्छु, जसले चाहिँ हाम्रो दुवैजना यस अघिको वक्ताको कुराहरूलाई चाहिँ समअप पनि गर्न मद्दत गर्छ। पहिला कुरा त कस्तो भयो भन्दाखेरि हामीले नेपालमा डिस्कोर्सहरू हुँदाखेरि सबैभन्दा बढी नै हामी तिनवटा कुरामा हामी फोकस गर्छौँ, एउटा पोलिटिकल सिस्टम, एउटा पार्लियामेन्ट र एउटा गभर्निङ सिस्टम है। यो तिनवटा बारेमा कुरा गर्छौँ, त्यसमै हामी बढी फोकस हुन्छौँ। तर त्यसमा किन यस किसिमको हाम्रो अर्जुन नरसिंह सरले भन्नुभएको जस्तो विकृति र अराजकताको कुरा जुन उहाँबाट बल्झियो, त्यो किन आयो होइन? विगतमा हामीले त्यस्तो के गरेका थियौँ जसले गर्दाखेरि 24 गतेको अवस्था पनि आयो भन्ने कुराहरू छ। अर्जुन नरसिंह सरको भनाइमा 24 आउनुको कारण एउटा भन्नुभयो, प्रतीकले अर्को भन्यो, होइन? अलिकति पर्सपेक्टिभ फरक छ, दुवैजनाको कुरा एकदम सही। तर कस्तो भन्दाखेरि 24 गतेको जुन हिंसात्मक जुन एक किसिमले अराजकता पनि भयो त्यसमा होइन, केहीसम्म त प्रतीकले भन्नुभएको जस्तो आक्रोश थियो होइन। एक दिन अगाडि जुन किसिमले ससाना बच्चाहरूको चाहिँ त्यो बेलामा भनौँ न गोली हानियो र चाहिँ जुन किसिमले 19-20 जनाको त त्यही दिनै मृत्यु भयो, त्यसको एउटा आक्रोश पनि थियो भने अर्को चाहिँ कस्तो भन्दाखेरि त्यो हिंसा कसरी नेपालमा यति सामान्यकरण होइन, भवन आगो लगाउनु, कसैलाई मार्नु, कसैलाई जलाउनु, कसैलाई पोल्नु, हामीले विगत त्यति छिटो बिर्सेको हो 52 देखि 62।
62 सालमा 5 वर्षको बच्चाले आफ्नो आँखाले देखेको छ, 82 वर्षमा उसको उमेर 27 वर्ष। अब उसको मस्तिष्कमा यति डिपली त्यो रुटेड छ होइन, त्यो हत्या हिंसा त्यो क्रूर तरिकाले चाहिँ भनौँ न त्यो मारिएका कुराहरू उसको दिमाग विक्षिप्त छ भने उसले गर्छ होइन। अब त्यसलाई समाधान गर्नको लागि त केही हदसम्म हामीले विभिन्न आयोगहरू बनाएको छौँ होइन, त्यसले दण्डित गर्ला नगर्ला it's a different story. तर एउटा ठुलो एउटा चाहिँ भनौँ न यो म कालखण्ड भन्छु, यो जेनजीलाई चाहिँ म कालखण्ड भन्छु होइन, त्यो कालखण्ड एउटा नयाँ कालखण्ड तयार भएको छ। 1997देखि 2012को बिचमा जन्मिएका बच्चाहरू अहिले त्यो नयाँ कालखण्डमा उनीहरू आइपुगेका छन्, उनीहरूले त्यो सबै कुरा भोगेर आएका छन्, एउटा कुरा है। अर्को कुरा के भन्दाखेरि 1997भन्दा अगाडिको जेनेरेसन जस्तो म होइन, म मिलेनियल परेँ। 1997 पछिका बच्चाहरूलाई कस्तो पनि भयो भन्दाखेरि यो रिसेन्टली नेपालमा यति धेरै अहिलेका बच्चाहरूले अपर्च्युनिटीहरू पाए जुन हाम्रो समयमा चाहिँ असम्भव थियो। मैले आफूले पढाउँदाखेरि पनि त्यो मैले जुन काठमाडौँ विश्वविद्यालयको जुन नेसनल कलेजमा जुन विषयको म कार्यक्रम संयोजक थिएँ त्यहाँ एकदमै चाहिँ ब्राइट बच्चाहरू आउँथे होइन, एकदमै पढ्न जान्ने सुन्ने, किनकि अलिकति आउट अफ the box सोच्ने बच्चाहरू आउँथ्यो नि त, किनकि राम्रो पढ्ने बित्तिकै डाक्टर इन्जिनियर पढ्नु पऱ्यो, भएन भने म्यानेजमेन्ट पढ्नु पऱ्यो। त्यहाँ डेभलपमेन्ट स्टडिज पढ्नेहरू आउँथे, डेभलपमेन्ट फाइनेन्स पढ्न आउँथे, प्रत्येक त्यहीँको प्रोडक्ट उसले ब्याचलर अफ सोसियल साइन्स त्यहीँबाट पढाएको थिएँ। अनि त्यसपछि त्यस्ता बच्चाहरू चाहिँ कस्तो हुन्थ्यो भने उनीहरूमा जहिले पनि केही गरौँ भन्ने भावना हुन्थ्यो र त्यस्ता बच्चाहरू थुप्रै इन्टरनेसनल अपर्च्युनिटी लिएर बाहिर जान्थे। अनि मलाई याद छ 2014मा म चाहिँ नि यहाँ ड्राइभिङ लाइसेन्स लिन भनेर चाहिँ 15 दिनसम्म फनफनी घुमिरहेको थिएँ होइन। 2014मा चाहिँ एउटा बच्चा हामीसँग त सेकेन्ड इयर कि थर्ड इयरमा पढ्ने एकजना केटी मान्छे, ऊ चाहिँ नि फिनल्यान्ड गई, हेलसिङ्कीमा उसले एउटा इन्टरनेसनल एउटा फेलोसिपको उसले अपर्च्युनिटी पाए 15 दिन। फर्केर आएर उसले मलाई के भनिन् भन्दा, सर हेलसिङ्कीमा मैले देखेको एउटा चाहिँ नि ई लाइसेन्सको सिस्टम आएको रहेछ 2014मा, 12 वर्ष अगाडि, कि अगाडि एउटा प्रोटोटाइप एउटा बाइक अथवा गाडी हुँदो रहेछ, 3 युरो राखिदिने, राखिसकेपछि अगाडि मेसिनमा चाहिँ नि सिनहरू आउँछ एकदम डरलाग्दो बाटोहरू, मैले 10 मिनट त्यो गाडी चलाएपछि मलाई लाइसेन्स प्रिन्ट गरेर दियो। अब त्यो बच्चाले नेपालमा ठ्याक्कै त्यो एक्सपेक्ट गर्छ कि उसले जे कुरा हेलसिङ्कीमा देख्यो। अब उसको फ्रस्ट्रेसन लेभल हेर्नुहोस् अब होइन, जुन अघि नै सरले भन्नुभयो विगतको भन्दा धेरै विकास गऱ्यौँ त भन्नुभयो होइन, तर मान्छेको नेचर कस्तो हुन्छ भन्दाखेरि उसले म 10 वर्ष अगाडि र आजमा म कति प्रगति गरेँ त्यो भन्दा पनि मेरो छिमेकीले कति अर्को घर बनाइसक्यो भन्ने कुरालाई उसले मापदण्ड बनाउँछ होइन। मेरो आम्दानी 10 वर्ष अगाडिको तुलनामा आज कति पुग्यो भन्दा पनि मेरो छिमेकी कहाँ पुग्यो भन्ने कुराको मापदण्ड बनाउँछ। अर्को कुरा हेरौँ, मैले हिजो मात्र देखाएको थिएँ, गएको 3 वर्षमा नेपालमा 3219 वटा चाहिँ ठुल्ठुला दुर्घटना भएको रहेछ गएको 3 वर्षमा, जसमा चाहिँ 2700 चान्चुनले चाहिँ ज्यान गुमाउनु भएको रहेछ। त्यसको मुख्य कारण के देखियो भन्दाखेरि पुराना गाडीहरू, थोत्रा गाडीहरू। किन भन्दाखेरि भारतमा यो टाटाको जुन यो मिनी बस हुन्छ नि 609, 9 लाख रुपियाँ पर्ने गाडीको यहाँ 60 लाख रुपियाँ पर्छ। अनि भारतको साउले चाहिँ 10 वर्ष चलाएपछि त्यो गाडीलाई चाहिँ कबाडीमा फाल्छ। अब यहाँको साउको त्यो 60 लाख कहिले उठ्ने, ठोकठाक गरेर त्यो गाडी चलाउँछ होइन। त्यसले गर्दाखेरि अब यो फरक हो। अहिले चाहिँ तपाईँको भारतमा के भनेको रहेछ भन्दाखेरि विदेश नजाऊ, डलर सञ्चित गर्नुपर्छ भनेर भारतको अहिले सर्लक्कै त्यहाँका टुरिस्टहरू अहिले नेपाल आएको छ। अहिले हाम्रो नेपालको सीमावर्ती वीरगन्ज भयो, हाम्रो यो जनकपुर भयो, खास गरी सुनौली भयो, त्यहाँबाट हेऱ्यौँ भने सबै भारतीय नम्बर प्लेटका गाडीहरू चाहिँ ओहिरो लागेको छ यता हाम्रो पोखरा र चितवनतिर, इभन उतातिर पनि जाने। 8 लाख 10 लाखको गाडी, त्यो गाडी नेपालमा कति पर्छ? 70 लाख पर्छ होइन। र अर्को कुरा कस्तो भन्दाखेरि सीमावर्ती क्षेत्रहरू, मेरो त घर पनि वीरगन्ज हो होइन, सीमावर्ती क्षेत्रहरू मैले नै पहिला पहिला होइन 40 वर्ष अगाडिको, म 46 भएँ भने मैले 6 वर्षको कुरा मलाई याद भयो, 38-40 वर्ष अगाडि कस्तो हुन्थ्यो भन्दाखेरि सीमावर्ती क्षेत्रमा उनको छोरीको बिहा गर्नु पऱ्यो भने गहना गुलिया सबै हामीलाई ल्याएर राख्नु दिन्थे है, हामीलाई ल्याएर राख्नु दिन्थे। 52 वर्ष 52 सालपछि त्यो ठ्याक्कै रिवर्स। विराटनगरमा मेरो आफ्नै फुपूको छोरीको बिहा थियो, बुवाहरूको मामा पर्नु जानुपर्ने गहना गुलिया बोकेर उहाँ इन्डियाको बाटो जानु होइन। त्यसले गर्दाखेरि एउटा कुरा त्यो हो। अर्को कुरा के छ भन्दाखेरि अहिलेको युवा पुस्ताले पाएको इन्टरनेसनल एक्सपोजर र अझ चिनको त मैले कुरै गरिनँ, त्यो त भनेर कामै छैन, मैले भारतको कुरासँग तुलना गर्दैछु। र अर्को कुरा के भन्दाखेरि 1993मा दिल्लीबाट म भारत आउँदाखेरि एकचोटि हवाई जहाजमा इन्दिरा गान्धी एयरपोर्टमा, त्यो अहिले इन्दिरा गान्धी एयरपोर्ट थिएन, त्यो दिल्लीकै मेन सिटीमै ठुलो पानी परेको, पानी चुहिरहेको थियो। त्यहाँबाट हामी काठमाडौँ ओर्लिँदाखेरि काठमाडौँको एयरपोर्ट कस्तो भव्य लागेको थियो।
अब अहिले काठमाडौँको एयरपोर्टबाट उडेर दिल्लीको एयरपोर्टमा ओर्लिनुहोस् त, होइन? यो कुरा मैले होइन, अहिलेका युवा पुस्ताले देखाएको छ, जेनजीले देखाएको छ, आधाभन्दा बढीले तिनीहरूले देखिसक्यो। अब उनीहरूको एक्सपेक्टेसन कहाँ पुगेको छ, त्यो एक्सपेक्टेसन अनुसार डेलिभरीमा त हामी जानै पर्छ, होइन? र अर्को कुरा के छ भनेर भन्दाखेरि आक्रोशको जुन कुरा छ, अहिले जुन अराजकता आक्रोशको जुन कुरा आयो, तपाईँको कस्तो छ भनेर भन्दाखेरि करिब करिब 20 लाखको हाराहारीमा, होइन, जुन अहिले नेपालीहरू विदेशमा काम गर्छन्, होइन, हाम्रो देशको टोटल जिडिपीको 1/3 नै रेमिटेन्समा भर पर्छ। उनीहरूले कति दुःख गरेर नेपालमा पठाउँछन् पैसा, उनीहरूले हेर्ने त फेसबुक हो, इन्स्टाग्राम हो, टिकटक हो। अब अनफर्चुनेटली भन्छु त्यो चाहिँ म मिडियाले चाहिने भन्दा या सकारात्मक भन्दा बढी नकारात्मक कुरा देखाइदिन्छ। त्यसले गर्दा पनि विदेशमा दिन रात 50 डिग्रीको गर्मीमा खटिएर चाहिँ देशमा पैसा पठाएको हुन्छ, आफ्नो परिवारलाई पैसा पठाएको हुन्छ, देशको अवस्था त्यस्तो त देख्दाखेरि उनीहरू पनि विक्षिप्त हुनु स्वाभाविक हो, होइन? त्यसले गर्दाखेरि भनौँ न हामीहरूले विभिन्न डिस्कोर्समा, र अब अर्को कुरा संविधानको पनि कुरा आयो, यहाँ संविधानको कुरा संशोधनको कुराहरू आयो, होइन? हामीले 46को परिवर्तन देख्यौँ, 52 कडा परिवर्तनको एउटा सुरुवात देख्यौँ। त्यो परिवर्तन भन्दा पनि 62 63मै आएर चाहिँ त्यो सेटल भएको हो। 62 63 पछि जुन एउटा नयाँ परिवर्तन आयो, त्यो परिवर्तन कसको म्यान्डेट थियो, त्यसलाई हामीले एकदमै भनौँ न अनेस्ट भएर, इमान्दार भएर हामीले सोच्नुपर्छ। 64मा संविधान सभाको चुनाव भयो, फेरि 70मा भयो क्या अर्को होइन। 72मा संविधान बन्यो, अहिले सुझाव लिने कुरा छ, त्यो बेला पनि सुझाव लिन पठाएको होइन, बोराबाट खोलियो। अनि तपाईँ चाहिँ लोकतन्त्र भन्ने, जनताको भाषा भन्ने, जनताको मत भन्ने, त्यसलाई बोराभित्र कोचेर अनि कसरी चाहिँ तपाईँ चाहिँ भन्नुहुन्छ कि जनताको हामीलाई अभिमत छ या जनता हामीसँग किन रिसाएको होला? एउटा ठुलो समूह छ नेपालमा, एउटा ठुलो समूह छ जसको मौन विरोध छ कि भित्रभित्र, ज्वालामुखी जस्तो। त्यो कुरा एड्रेस भएकै छैन। समस्या के भयो भन्दाखेरि हामी एकदम माथि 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 तैरियौँ। एउटा कुरा के बिर्स्यौँ भन्दाखेरि नेपालको पर क्यापिटा इन्कम $1450 हो, जसको 1/3 रेमिटेन्सबाट आउँछ। 50 डिग्रीमा खुट्टा पोलेर र हरेक दिन, होइन, त्यसरी बनेको चाहिँ अर्थतन्त्र छ क्या हाम्रो, त्यति फ्रजाइल छ, होइन? त्यसले गर्दाखेरि हामीले गौरव गर्ने, अनफर्चुनेटली म दुर्भाग्य यत्रो हुँदा पनि म विदेश गएको छैन, फेरि म नेपालमै छु, होइन, नेपालमै म स्ट्रगल गर्छु भनेर म बसिरहेको छु। म चाहिँ विक्षिप्त भएर विदेश गएको छैन, तर मैले एउटा न्युट्रल हिसाबले, किनकि म कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध छैन, अघि नै सरले भनिहाल्नुभयो, म लामो समयदेखि यो उमेरका बच्चाहरूलाई मैले पढाउने हो, म बच्चै भन्छु, धेरै त अब ठुला पनि भइसकेँ, होइन? त्यो उमेरका चाहिँ भनौँ न उमेर समूहलाई मैले पढाएको आधारमा उनीहरूसँग जानेको, उनीहरूको पर्सपेक्टिभ बुझेको, उनीहरूको कुरा सुनेको, होइन, त्यसको आधारमा चाहिँ मैले भनेका कुराहरू नै हुन्। मेरो आफ्नो इन्डिभिजुअल पर्सपेक्टिभ भन्दा पनि थुप्रै जनमानसको मत लिएर मैले बोलेको कुरा है। त्यसले गर्दा यो मेरो व्यक्तिगत पनि होइन, यसले मलाई लाग्छ ठुलै समूहलाई रिप्रेजेन्ट गर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब कतातिर भने कोर्स करेक्सन भनेको खालि यो पोलिटिकल यो हाम्रो चाहिँ नि नम्बर या चाहिँ नि भोटको नम्बर या चाहिँ नि कतिवटा हामीसँग भनौँ न सांसद हुनुहुन्छ त्यो नम्बरभन्दा हामी धेरै तल जानुपर्छ, धेरै डिप जानुपर्छ। र अर्को कुरा कस्तो भन्दाखेरि यो समाज किन यति नेगेटिभिटीतिर गइरहेछ, होइन, त्यसलाई कसरी करेक्सन गर्ने, होइन, विश्वविद्यालयहरूमा त्यस्ता के कुरा हिजोको दिनमा पढाइयो, के कुरा सिकाइयो र कस्ता कुराहरू अभ्यास गराइयो जसले गर्दाखेरि आज यो अवस्था आयो, होइन? किनकि लर्निङ सेन्टर त त्यो हो नि। स्कुलका बच्चाहरूलाई के सिकाइन्छ, होइन, स्कुलका बच्चाहरूलाई के देखाइन्छ। म चाहिँ लामो समय मैले जापानको विभिन्न सङ्घ संस्थाहरूसँग सङ्गत गरेको, स्कुलका टिचरले हरेक वर्ष लाइसेन्स लिनुपर्छ, उत्कृष्ट टिचरले चाहिँ नि 1 2 3 4 पढाउने मौका पाउँछन्, त्यसपछिको दोस्रो तहमा नम्बर आउनेले 5 6 7 र सबैभन्दा कम नम्बर ल्याउनेले 8 9 10, भनेको सबैभन्दा बढी उच्च गुणस्तरको शिक्षा नै 1 2 3 4 को बच्चालाई दिनुपर्छ र उनीहरूलाई म्यानर सिकाइन्छ। पहिलो 2 वर्ष त उनीहरूलाई म्यानरै सिकाउने हो, ह्युम्यानिटी सिकाउने हो। त्यही भएर त अस्ति वर्ल्ड कपमा हेर्नुहोस्, जापानले हार्यो जित्यो मलाई याद भएन, म फुटबलको फ्यान होइन, तर एउटा कुरा के भने त्यहाँका समर्थकले सबै त्यहाँका फोहोरहरू बोरामा कलेक्सन गरेर लिएर गए। त्यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्यो उमेर समूहका बच्चाहरूलाई दिने शिक्षामा भर पर्ने कुरा हो। तर त्यो उमेरका बच्चाहरूले के देखे 62 सालदेखि 52देखि 62 त्यो मैले भन्छु, अनि हामी के आशा गर्छौँ, जे रोप्यो त्यही फल्ने न हो। त्यसले गर्दाखेरि हामी त्यो डिप नगइकन हामीले माथि माथि यो पोलिटिक्स, पार्लियामेन्ट, गभर्मेन्ट, यो बारेमा मात्रै छलफल गर्ने भन्दा पनि अझ तपाईँ डिपली जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र अब मलाई लाग्छ मैले धेरै कुराहरू उहाँहरूले भनेको बाहेक मैले त्यो कुरा दोहोऱ्याइनँ, उहाँले भनेको कुरा दोहोऱ्याइनँ, धेरै कुराहरू मैले भनेपछि मैले आफ्नो मेरो सफाइ पनि भयो, 11 मिनट भयो, 1 मिनट बढी लिएँ, सो सरी सर, मैले यहीँ नै टुङ्ग्याएँ। Thank you.
4 minute बाँकी छ।
ए हो, ए ल 10 कि मलाई 15 मिनट भन्नु ए 10 मैले 11 मिनट।
मैले 4 मिनट मैले बोल्नु। 15। अब हामी यहाँ के छ भने हाम्रो अब समय थोरै छ, हामीले क्वेसन आन्सर भन्दाखेरि हामी ओपिनियन क्रिएट गर्छौँ। ओपिनियन होइन कि हजुरले क्वेसन चाहिँ पर्टिनेन्टली सरहरू हामी फेरि भेट्न सक्दैनौँ, हामी त त्यति हल्ला गर्न सक्छौँ। त्यसैले मैले चाहिँ हजुरलाई सर्ट क्वेसन्स मात्रै हो, क्वेसन्स मात्रै गर्नु छ। त्यसले गर्दाखेरि उहाँबाट धेरै से धेरै सुन्न पाऊँ। हाम्रो चाहिँ नराखौँ, म सरलाई पर्मिसन।
अब्जर्भेसन गर्न पाइँदैन नपाइने?
है पाइँदैन, परिचय दिनु
अब्जर्भेसन गर्न पाइँदैन।
होइन, नमस्कार, म कैलाशनाथ खरेल।
आफ्नो।
हुन त म पूर्व कर्मचारी हुँ। मलाई सिजन पोलिटिसियन अर्जुन नरसिंह केसीले अघि एउटा चिज खुब हद लागेको छ। हामीले 6वटा गिफ्ट पायौँ रे संविधान, यो चाहिँ जनताले लेख्यो भनिदिनु भयो है। अब संस्था 47को संविधान कसबाट गिफ्ट भयो एउटा कुरा मेरो, यसमा सबै पार्टीहरू संलग्न थिए त्यतिखेर भन्दाखेरि खालि अध्यक्ष विश्वनाथ हुनुहुन्थ्यो त्यति हो। अनि यो 47 सालको यो अहिले भाषा यो जुन हामीले 72को संविधानलाई अब विभिन्न कुरा आइरहन्छ, युएनको एक्सपर्ट एस घईद्वारा लेखिएको संविधान यो संसद चाहिँ एउटा अनुमोदनको थलो हो भनिन्छ, यो पनि 3वटा पार्टीको गिफ्ट हो भन्छन्, यसलाई के भन्ने, यति मात्रै मेरो प्रश्न।
नेक्स्ट कोही हुनुहुन्छ? उता उता उता
नमस्कार मान्यज्यू, सभापतिज्यू। अब मेरो नाम द्वारिका प्रसाद शर्मा हो।
परिचय दिनु।
मेजोरिटी 2/3 15 सालमा पनि आएकै हो, झन्डै झन्डै पछि पनि दुईवटा मिलेर आएकै हो, अहिले पनि आएकै हो, हिटलरलाई पनि आएकै हो। त्यस कारणले चाहिँ मेजोरिटी ठुलो कुरो होइन, हिटलरले सुसाइडै गर्नु पर्यो। त्यस कारणले मेजोरिटी आयो भनेर कुरा होइन। पोलिटिकल स्टेबिलिटी आजसम्म छैन। डाइरेक्ट प्रधानमन्त्री हुनुपर्छ अरे, डाइरेक्ट के अरे राष्ट्रपति हुनुपर्छ। जबसम्म पोलिटिकल स्टेबिलिटी हुँदैन तबसम्म इकोनोमिक डेभलपमेन्ट पनि हुँदैन मेरो विचारमा।
अब क्वेसन
र मेरो क्वेसन के भने नि, अहिले के भन्छन् भने यहाँका अहिले आन्दोलन गर्नेहरू अथवा नेताजीहरू, मैले देशको लागि के के गरिनँ, मैले देशको लागि के के गरिनँ भन्छन्। म के भन्छु भने तपाईँले देशको लागि के के गर्नु भएन, के के गर्नु भएन।
क्वेसन आएन।
अर्बौँ खर्बौँ खर्च गरेर परिवर्तन हुने हो सिस्टम। जहिले पनि दरिद्र देशमा आगो लगाइदिने, अर्बौँ खर्च गर्नुपर्ने, अनिखेर देश परिवर्तन हुनुपर्ने, सिस्टम परिवर्तन हुनुपर्ने, सत्ता परिवर्तन हुने, यो चाहिँ ठिक हो कि होइन? त्यति मात्रै मेरो question. Thank you very much.
अर्को
नमस्कार, मेरो नाम धरा सापकोटा। म चाहिँ एउटा दार्शनिक प्रश्न सोध्न चाहन्छु। म पेसाले इन्जिनियर हुँ। नेपाल सरकारबाट रिटायर भएपछि मैले देश विदेशमा गएर काम गरेको छु। मैले एउटा प्रश्न, एउटा फिलोसफिकल प्रश्न सोध्छु। भगवान्ले या प्रकृतिले हामीलाई एउटा शरीर दिएको छ, दिमाग छ, आँखा छन्, नाक छ, एभ्रिथिङ सबै छ, खुट्टा छन्, हात छन्। यो सबै चिज चलाउने कि खालि दिमाग मात्रै चलाउने, अथवा खालि खुट्टा मात्रै चलाउने कि दिमाग क्लोज गर्ने? मेरो प्रश्न यति हो। धन्यवाद।
तीर्थ यता तीर्थ तीर्थ।
धन्यवाद। म तीर्थ कोइराला। मेरो चाहिँ प्रश्न के छ भने अहिले म पत्रकारितामा आबद्ध भएको कारणले अहिलेको सबभन्दा ठुलो समस्या पोलिटिकल सेक्टरमा चाहिँ कम्युनिकेसन ग्याप चाहिँ एकदम धेरै छ है, आशंका धेरै छ। आशंका र कम्युनिकेसन ग्यापको बिचमा कसरी मुलुक अगाडि जान सक्छ? संवादै नहुने, बोल्दै नबोल्ने, होइन? अब यो पछिल्लो अवधिमा सबभन्दा डेभलप भएको भनेको कम्युनिकेसन टेक्नोलोजी, मेडिकल साइन्स लगायत केही सेक्टर डेभलप भएको छ। त कम्युनिकेसन ग्यापलाई फुलफिल गर्नका लागि मूलत रासपाको उहाँलाई मैले सोधेँ, रासपाको के योजना छ? आफैभित्रको कम्युनिकेसन मात्रैले पुग्छ कि अरूको पनि चाहिन्छ। दोस्रो कुरा, पोलिटिकल सेक्टरमा पनि डेभलपमेन्ट सेक्टरमा पनि इन्स्टिट्युसनल मेमोरी र एउटा कन्टिन्युटीको कुराहरू पनि हुन्छ। त्यो कुरालाई इग्नोर गर्ने अथवा त्यसलाई चाहिँ नि व्यवस्था गरेर मुलुक अगाडि जान सक्छ कि सक्दैन, त्यो कुरामा पनि अलिकति पुगेन कि जस्तो लाग्छ। अब अर्जुन नरसिंह म दाई भन्छु धेरै अगाडिदेखि दाईलाई चाहिँ नि यहाँहरूले जुन ढङ्गले एउटा गार्जियनसिप र पहल गर्नुपर्ने हो, त्यो पहल गराइमा अझै पुगेन कि भन्ने लाग्छ मलाई। त्यति नै, धन्यवाद।
म आन्सरमा जाउँ
भन्नुहुन्न भने
म अलिकति अब्जर्भ गर्छु है, केही अब्जर्भेसनहरू पछि गर्छु।
नमस्कार, म ईश्वरी प्रसाद भट्टराई र यो संस्थामा पनि आबद्ध छु। मलाई हुन त सरले क्वेसन मात्रै सोध्नु भन्नुभएको छ, तर म डरले थुरथुर कामिराखेको छु। किन कामे भने हाम्रो देशका हरेक परिवर्तनहरूमा आन्दोलन गर्नु पर्दो रहेछ, मान्छे मार्नु पर्दो रहेछ, काट्नु पर्दो रहेछ, प्लेन हाइज्याक गर्नु पर्दो रहेछ, सिंहदरबार जलाउनु पर्दो रहेछ, अदालत जलाउनु पर्दो रहेछ। तर ती जलाउने को हुन्, ती काट्ने को हुन्, त्यो चाहिँ भद्रगोल गर्ने को हुन्, त्यो कारवाही गर्ने कुरा चाहिँ कहिल्यै गर्दा रहन्छौँ। त्यसैले अब फेरि कुनै बेला परिवर्तन हुने आन्दोलन भयो भने त हामी सबै नेपाली जनताका घर घरै जल्छन् कि जस्तो मलाई डर लागिरहेको छ एकदम है। त्यो डर चाहिँ अलिकति यदि हटाउने औषधि छ भने त्यो बताइदिनुहोस्। मलाई के लाग्छ भने अघि उहाँले पनि नाम बिर्सेँ सरी, एउटा के सङ्केत गर्नुभयो भने राष्ट्रिय एकताको कुरो गर्दा कतिपय संस्थाहरू जुन चाहिँ राष्ट्रिय एकताको निमित्त आवश्यकता थियो तिनीहरूलाई हामीहरूले के कसरी चाहिँ फाल्यो त्यो अलिकति आत्म आलोचना गर्नुपर्ने अथवा त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। र राष्ट्रिय एकताको, समग्र राष्ट्रिय एकताको निमित्त त्यस्ता हामीहरूका फालिएका संस्था, संस्कृति इत्यादि कुराहरूलाई पनि संविधानभित्रै बाँधेर त्यस्ता संस्थाहरू, त्यस्ता संस्कृतिहरूले हाम्रो कुनै विकृति ल्याउँछ भने संविधानबाटै, संसदबाटै त्यसमा चाहिँ परिवर्तन गर्न सक्ने किसिमले हामीहरूले अहिलेको संविधान संशोधनका विषयमा सोच्यौँ भने सायद त्यसले चाहिँ अलिकति राम्रो गर्छ कि जस्तो लाग्छ। यसमा यहाँहरूको सामान्य धारणा मात्रै मैले खोजेको, प्रश्नको रूपमा त भएन। धन्यवाद।
अब पास गरौँ।
कसैको छ? कसैको छ? म अलिकति अब्जर्भेसन गर्नु पाउँछु। धन्यवाद संयोजकज्यू। मेरो नाम द्वारिका ढुङ्गेल, म यसो लेखपढ गर्ने व्यक्ति हुँ र मुलुकलाई पनि यसो बेला बेलामा च्याइरहने व्यक्ति हुँ। यहाँ आज सुरुवातमा मैले भनिसकेको छु यहाँहरूलाई किन ल्याइयो भन्ने कुरा, र यहाँहरूको भनाइ पनि मैले सुने। भनाइ सुनिसकेपछि एउटा अनुभव भन्दा पनि कुन परिवेशमा हामी आयौँ त्यसतर्फ र अर्को विषयवस्तु यतिले मात्रै पुग्दैन, अझै पनि गहिराइमा जानुपर्छ होला भने जस्तो मलाई लाग्छ। यसलाई सैद्धान्तिक रूपमा विचार गर्ने हो भने सायद दुईटा त्यता दायाँ बस्ने र बायाँ बस्नेमा फरक गर्दाखेरि दायाँ बस्नेहरू जो हुनुहुन्छ तपाईँहरू त दुवै अब अहिले 23 र 24 को कुरा गर्न थाल्ने हो भने त अर्कैतिर जाउँला, मजासँग तर्क गर्न सक्छु म पनि जस्तो लाग्छ मलाई, कहाँ के हो भनेर। तर एउटा कुरो तपाईँ दुईटाले दायाँ र बायाँ बस्नेले अहिले जुन मेरा दायाँ बस्नुभएको दुवैजनाले त के बुझ्नु पर्यो, त अझ बिचमा बस्नेले के बुझ्नु पर्यो भने तपाईँले विश्लेषण त राम्रो गर्नुभयो, किन भयो के भयो भन्ने त कुरा त गर्नुभयो, तर तपाईँले 24 पछि पनि त यही परिपाटीलाई निरन्तरता त दिनुभयो त, त्यही नै तपाईँहरूको मिस्टेक हो मसँग कुरा गर्नुहुन्छ भने। र म त्यो व्यक्ति हुँ जसले यो संविधान जसले बनायो भन्छ, यो संविधानले यो देशलाई कल्याण गर्दैन, यसमा पुनर्लेखन हुनुपर्छ भन्ने व्यक्ति हुँ म। र मलाई जुनसुकै ठाउँमा जसुकैले बोलाए पनि आफ्नो तर्क त्यसै गरी राख्न म एउटा नागरिकको रूपमा चाहन्छु पनि, चाहे त्यो अर्जुन नरसिंह केसीजीले बोलाउनुहोस् या तपाईँले बोलाउनुहोस् अथवा प्रचण्डजीले बोलाउनुहोस्, बेग्लै कुरा हो। तर तपाईँहरूले त 23 र 24 को घटनापछि कि त तपाईँहरूले के लिनु पर्थ्यो भने त्यो बेलामा अन्तरिम शासन संविधान बनाएर आफ्नो तरिकाले चलाएको भए एउटा तरिका हुन्थ्यो। तपाईँहरूले त्यसपछिका जति घटना घटे ती घटनाहरू मेरो कानुनी रूपमा कानुनलाई बिर्सिन सकिँदैन, त्यो गैर संवैधानिक कुराहरू भएका हुन्। नेपालको न्यायपालिका कमजोर भइदिएर मात्रै हो, नत्र भने त्यही बेला सिद्धिन्थ्यो। कस्तो न्यायपालिका हामीले बनाएछौँ त। त्यसैले मैले के भन्न खोजेको त्यो विगतका कुरालाई लिनुभन्दा अब त अहिले त यो व्यवस्था त संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा तपाईँलाई मैले मेजोरिटी नभनेर कसलाई अर्जुन नरसिंहजीलाई मैले मेजोरिटी भन्नु त मिलेन। त्यस कारणले यो परिपाटी जे छ अपनाएको त्यसका न्यूनतम मान्यताहरू तपाईँहरूले पालना गरिदिनुपर्छ। त्यो अर्जुन नरसिंह केसीजीले पनि पालना गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ। त्यसको न्यूनतम पालना पनि सिंहदरबारले गरे जस्तो मलाई लागेन। त्यो कुराकै कारणले अर्जुन नरसिंह केसीजीलाई हामीले आग्रह गरेका हौँ, किनभने उहाँले जुन किसिमको अनुभव लिएर आउनुभएको छ त्यो अनुभव उहाँले जसरी प्रस्तुत गर्नुभयो, एउटा पाकोपनाको रूपमा जसरी प्रस्तुत गर्नुभयो संसदमा, तपाईँको सिंहदरबारको नेतृत्व गर्ने बस्नुपर्छ। र साथसाथै मलाई व्यक्तिगत रूपमा सोध्नु, I'm sorry to say कि त अहिले कार्यपालिका र व्यवस्थापिका केटाकेटीले चला जस्तो लाग्यो मलाई। I'm not saying कि केटाकेटी खराब हुन्छन् भने होइन कि सर्टेन केही पद्धतिहरू हुन्छ, प्रक्रियाहरू हुन्छ, जबसम्म तपाईँ अर्कोतिर आउनुहुन्न त्यो बेला तपाईँले त्यसबाट यसो र उसो भन्न सक्नु। अब तपाईँले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो भने अब फेरि त म जस्तालाई त प्रतिगामी भन्नुपर्ने हुन्छ। म त पञ्चायतमा हुर्किएको मान्छे हो, राष्ट्रिय पञ्चायत देखेको हुँ, त्यहाँ मैले रिपोर्टिङ पनि गर्नु पर्थ्यो जुन निकायमा म काम गर्थेँ भने। तपाईँले खोज्या त्यही हो होइन होला भनेपछि न्यूनतम मान्यता तपाईँ मार्फत तपाईँको कार्यकारी प्रमुखलाई म आग्रह गर्न चाहन्छु कि कमसेकम संसदीय व्यवस्था, यो व्यवस्था अहिलेसम्म रहन्जेल कमसेकम पनि तपाईँहरूले न्यूनतम मान्यतालाई त पालना गरिदिनुहोस्। अब र अर्को त्यतिले पुग्दैन, अब म आउँछु बायाँतर्फको आउँछु। यस उज्जवलले असाध्यै राम्रोसँग विश्लेषण गरेको हो, हामीले डिपमै जानुपर्छ। अब अहिलेको सरकारले के पनि के हेर्नु पर्यो भने हाम्रा जे हामीमा भएको आक्रोश छ नि, म जस्ताको आक्रोश होइन, म जस्ताको आक्रोश होइन कि उहाँको जस्ता अर्को पुस्ता अथवा उज्जवलको जस्तो पुस्ताको जो आक्रोश छ र ती आक्रोशहरूलाई सम्बोधन गर्नको लागि सरकार लाग्नुपर्छ। र ती आक्रोशमा कोही पनि व्यक्ति परुन्, म त अहिले एप्रिसिएट गरिरहेको छु। अहिले जुन घटना मलाई दुःख लागेको छ संसदमा, यो जुन अहिले तपाईँहरूले केही राम्रो काम गर्न थालेको, हिजो फेरि संसदमा पार्टीगत रूपमा विरोध सुरु भयो, त्यो चाहिँ I oppose it. जबकि देश भ्रष्ट देश बनाएर चिनिएको छ, त्यसमा हामी पनि जिम्मेवार हौँला, अत्यन्त भ्रष्ट देश भएकोमा। र तपाईँहरूले अहिले उज्जवलले भनेका कुराहरू जे छन् ती कुराहरू हो, कारबाही तपाईँहरू गर्नुहोस्, फटाफट कारबाही होस्, जोसुकै परुन्, तर त्यो आफ्नो ठाउँमा त्यसलाई पनि अब त्यसमा कोही काम गर्दैन भने महाभियोग लगाउनुहोस्, काम गर्नुहोस्, तपाईँहरूलाई छुट छैन, असफल हुने तपाईँहरूलाई छुट छैन। मैले I been telling publicly पनि भनिरहेको छु, अहिले तपाईँहरूले असफल हुने छुट छैन, तर केही त प्रक्रिया मिलाउनु पर्यो। जुन दिन नेताहरूलाई समात्ने काम गरे त्यो राम्रो थियो, तर प्रक्रिया नपुर्याए हुनाले ब्याकल्यास गर्यो नि, ब्याकल्यास गर्यो नि त। त्यस्तै ब्याकल्यास गर्ने हुन्छ। अब तपाईँले कि त न्यायपालिकालाई तपाईँले रद्द गरिदिनुहोस्, खत्तम गरिदिनुहोस्, बन्द गर्नुहोस्, सस्पेन्ड गर्नुहोस्, होइन भने त केही प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रिया। तर आज मैले खोज्ने तपाईँको बाट खोज्ने र म नयाँ पुस्ताले खोज्ने, म जसले यो देशलाई बदनाम गर्यो, जसले यो देशलाई भ्रष्ट बनाएर चिनायो, जसले कर्मचारी तन्त्र कामै गरे राजनीतिकरण गरेर ध्वस्त गरिदियो, हरेक चिजलाई ध्वस्त गरिदियो। र एक्ज्याक्टली मलाई पनि आश्चर्य लाग्छ, म पनि यहाँबाट छोडेर गएर कुनै ठाउँमा काम गर्नु जाँदा मलाई 1 घन्टामा मेरो लाइसेन्स दिएको हो। अहिले पनि त्यो लाइसेन्स अहिले सायद प्रयास हुँदैन। त्यस्ता क्रियाकलापहरूमा र जुन नयाँ पुस्ताको अपेक्षा छ त्यो अपेक्षालाई एट्याक गर्ने र गर्ने काममा तपाईँहरू लाग्नुपर्छ। होइन भने त तपाईँहरूको संविधान संशोधन नहुन्जेलको लागि तपाईँ यस्तो र उस्तो भन्न त I don't think you have that, you get that, you have that, you cannot do that. त्यो त संविधानको विद्यार्थीको रूपमा पनि मिल्दैन, राजनीति शास्त्रको विद्यार्थीको रूपमा पनि मिल्दैन, एउटा संवैधानिक परिपाटीको आधारमा मिल्दैन। त्यस कारणले तपाईँहरूले यतापट्टि बस्नेहरू तपाईँहरू दुईजनाले यहाँ बिमा अब तपाईँ कि त तपाईँ खारेज गर्नुहोस्, पार्टीगत हुँदैन, अब पक्ष पनि हुँदैन विपक्ष पनि हुँदैन भनेर तपाईँ खारेज गर्नुहोस्, ठिक छ, त्यो खारेज गर्नु भने हुन्छ, होइन भने त रहन्छ। र अपोजिसनको काम भनेको राम्रो, अपोजिसनले त खबरदारी गरेन, हामी जस्ताले त यहाँ बाहिरबाट खबरदारी गर्छौँ भने अपोजिसनको लागि नै यहाँ त अब शब्द पनि एउटा व्यवस्था आए पनि त्यही पुरानो चलाएर। हर म्याजेस्टिज लोयल अपोजिसन हो, हर म्याजेस्टिज गभर्मेन्ट हो, बेलायतकै कुरा गर्ने हो भने लोयल अपोजिसनले उसको दायित्व हो उसले विरोध गर्ने, राम्रो कुरालाई पनि बाटो देखाइन्छ। मलाई उदाहरण थाहा छ, बेलायतको गेटविक हो कि कुन चाहिँ एयरपोर्टको थर्ड रनवे बनाउँदा चाहिएको थियो, तर त्यसको विरोध गरेर अलिकति ट्र्याक दिएन भने सरकार निरङ्कुश हुन्छ भनेर विरोध गरे। त्यस्तै गरिकन तपाईँहरूको त्योमा मेरो विचारमा तपाईँले जतिसुकै कुरा गरे पनि प्रतिपक्ष र को सत्ताधारी हुन्छ जबसम्म तपाईँ परिवर्तन गर्नुहुन्न। दोस्रो कुरो, मुख्य कुरा आज सरकारले काम गर्ने एक त संवाद बढाउनु पर्यो, प्रधानमन्त्रीजीले संवाद बढाउनु पर्छ। संवाद प्रधानमन्त्री 2 मिनट आउनु सक्नुहुन्न, 3 मिनट आउनुहोस् न, मलाई चाहिएको छैन कि हिजोको जस्तो 2 घन्टा ढिला गरेर जथाभावी बोल्ने मलाई प्रधानमन्त्री चाहिएको छैन, मलाई काम गर्ने प्रधानमन्त्री चाहिएको छ। तर त्यसको मतलब घेराभित्र बस्ने मात्रै मलाई प्रधानमन्त्री यो व्यवस्था रहन्जेल त चाहिएको होइन। त्यहाँ त संसदको नेता हो प्रधानमन्त्री, त्यस कारणले केही बेर उपस्थित भएर संसद आफूलाई लागेका कुराहरू बताएर जानुहोस्, काम गर्नुहोस्, म जस्तालाई कारवाही गर्नुहोस्। तर इस्यु भनेको उज्जवलले उठाएका कुराहरू हो, त्यसतर्फ तपाईँहरूले नयाँ पुस्ताका यति योग्य व्यक्तिहरू छन्, यति सामाजिक सञ्जाल छ, के भइरहेछ कसैले गर्नुहोस्। संविधान संशोधनको कुरा, यो संविधान चल्दैन, तर यो संविधान फेरि तपाईँहरूले हिजोकै जस्तो त्यो संसदमा पोको पार्ने गरिकन सल्लाह सुझाव नदिनु होला। धन्यवाद।
Thank you, thank you. अब हामीसँग 20 मिनट छ, म 5-5 मिनट सरलाई 5 मिनट चाहिँ म आफै लिन्छु।
अत्यन्त विद्वत्तापूर्वक आफ्नो जिज्ञासा र प्रश्न यसमा चाहिँ नि डाक्टर प्रदीपका ढुङ्गेलले जसरी समराइज गर्नुभएको छ त्यसमा चाहिँ अत्यन्त सहमत छु। किन भन्दाखेरि हामी प्रतिपक्ष त हौँ, तर प्रतिपक्ष हुँदा हुँदै पनि हामीले फिल गर्नु गभर्मेन्टलाई खोज्या हो भने बजेटै पनि राष्ट्रिय सभाबाट रोक्न सक्छ। त्यस कारण हामीले प्रतिपक्ष हुँदा हुँदै पनि हामीलाई मर्यादा थाहा छ, संसदीय परम्परा थाहा छ। त्यो परम्परा तोडिएको कारणले हामीले जे जति विरोध गरिरहेछौँ त्यसमा प्रक्रिया पद्धतिलाई मास्ने खालको सोच जो अहिले भर्खर पनि अनुभव डाक्टर तरिकाले मैले पनि भनेको थिएँ कि यो व्यवस्थै परिवर्तन भयो, यो संसदीय व्यवस्थाको निरन्तर कुरा हो, त्यसमा त्यसको परम्परा कायम हुनुपर्छ। त्यो त्यतातिर चाहिँ सरकार गम्भीर होस् भन्ने हामी चाहन्छौँ। र अहिले 100 दिन पनि नपुगेको स्थितिमा म त क्रिटिकल छँदै छैन, खालि प्रक्रियाको कुरा मात्रै उठाइरहेको छु। तर कुरा चाहिँ के छ भनेदेखि संविधान संशोधनको निम्ति नेसनल डायलगको जो कुरा गरेको छु मैले, त्यो किन भनेदेखि मलाई पनि थाहा छ, तपाईँहरूले भने जस्तो धेरै पोको कुना राख्यो, अहिलेसम्म खोलिएको छैन। त्यसैले मैले त्यसलाई नेसनल डायलगै भनेको छु र त्यसमा सबै पक्ष म त्यो कुनै पूर्वाग्रह नलिकन भन्छु, राष्ट्रका स्ट्रिक्ट संविधान कमसेकम केही समयको निम्ति हरेक 10 वर्षमा संविधान परिवर्तन गर्न नसक्ने नपर्ने स्थिति कमसेकम 20, 25, 30 वर्ष जाओस् भन्ने मेरो चाहिँ धारणा। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब अघि नै दार्शनिक कुरा भन्नुभयो, यो के छ भनेदेखि मनले, हातले, खुट्टाले सबैले गर्नुभन्दा अगाडि यो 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 तपाईँको ब्रेनले सबभन्दा पहिला ठिक र बेठिकलाई सोच्नुपर्छ। र साँच्चै म चाहिँ के आग्रह गर्न चाहन्छु भने ठिकलाई ठिक भन्न नसक्ने, बेठिकलाई बेठिक भन्न नसक्ने प्रवृत्ति जो हामी कहाँ छ, देवत्वकरण गर्ने अथवा दानवीकरण गर्ने। लाटो त्यसलाई भनिँदैन जो बोल्दैन, लाटो त्यो हो जो वास्तवमा सत्यलाई लुकाएर चाहिँ नि चुपचाप बस्छ। मौनता पनि चाहिँ नि सत्यको पक्षमा साथ दिनु अपराध हो। तथापि चाहिँ नि हामी सबै यो समाजै जागरुक हुनुपर्ने आवश्यकता छ। 23 र 24को कुरामा हेर्नुहोस्, 24 गतेको घटना जो विध्वंस भएको छ, अहिले जसले जे भने नि हामी 23 गतेका कसलाई कारवाही गर्नुपर्छ अघि उहाँले भने जस्तो, त्यसको निम्ति म काङ्ग्रेसको नाताले एकदम जो जो अपराधी छन् प्रक्रिया प्रयोग, मैले सुरुमा भन्दा नि के भनेको थिएँ भने परिणाम मात्रै होइन प्रक्रिया चाहिन्छ डेमोक्रेसीमा, प्रक्रिया प्रयोग गर, त्यसमा के आवश्यक। तर 24 गतेको जो विध्वंस भएको छ, तपाईँहरू बुद्धिजीवी साथीहरू के एकैचोटि 3-4 घन्टाको बिचमा 84 ठाउँमा चाहिँ घटना हुन्छ, त्यसको पछिल्लो पृष्ठभूमि के हो, त्यो कुन मकसदबाट गरिएको थियो? र यो चाहिँ नि अपराध पहिला पनि भयो होला, काहीँ सार्वजनिक रूपबाट चाहिँ काहीँ क्षतिपूर्ति भएको छ। म त्यो आन्दोलनमै सहभागी मान्छेहरूमध्ये पनि काहीँ पुलिस थानामा बम प्रहार होला, काहीँ यत्रो राष्ट्रिय सम्पत्ति विध्वंस मात्र होइन, व्यक्ति व्यक्तिको घर जलाउने र व्यक्ति व्यक्तिलाई मार्न खोज्ने काम त इतिहासमा कहिले भएन। यसको पछाडिको पृष्ठभूमि के हो? यसलाई नै केही काम कार्य नगरिकन 23 गतेको कमिसनले रिपोर्ट अनुसार गरौँ, 24 गते तत्कालै कमिसन गठन गरेर छानबिन गरौँ, नभएदेखि मानव अधिकार आयोग भनेको वास्तवमा इन्टरनेसनली युएनले पनि एक्सेप्ट गरे हुन्छ, त्यसलाई इग्नोर गरेर सकिन्न। त्यतातिर सरकार गम्भीर होस् भन्ने मलाई लाग्छ। त्यस कारणले यो प्रतिपक्ष र सत्ता पक्ष भनेकै डेमोक्रेसीका ट्विन पार्टहरू हो, तिनीहरूलाई एकै ठाउँ संयोजन गर्नु भने डेमोक्रेसी चल्दैन। त्यो डेमोक्रेसी चलाउनुको निम्ति डायलग सबभन्दा इम्पोर्टेन्ट हो। अहिलेको सबभन्दा ठुलो समस्या डायलगै छैन कसैसँग। यो डायलग लेस जुन स्टेज छ त्यसलाई चाहिँ नि मैले त हिजो अस्ति मात्रै पनि भनेको थिएँ नि, गर्नु त नयाँ आउने साथीहरूलाई काम गर्नुको निम्ति घुँडा घसेर साथी भ्रष्टाचारको विरुद्धमा कसलाई काम प्रक्रिया पुर्याउनु, नियम कानुन अनुसार कारवाही गर्नु, हाम्रो त्यसमा कहीँ आपत्ति छ। अहिले 3000देखि 5000 हरेक दिन चाहिँ नि के अरे युवाहरू विदेश जान्छन्, हरेक दिन 3 जनादेखि 5 जना लास फर्किन्छ यो देशमा। लु भइहाल्यो भने त अहिलेको यत्रो क्रान्तिकारी इमेज लिएर आएको सरकारले एक वर्षभित्र 20% कम गरौँ न, म तपाईँहरूसँग यसको अगाडि त गजब गरे। त्यस कारणले काम कुरा एकातिर खालि प्रतिशोधको दृष्टिकोणले कसैलाई गर्न खोजियो भने त्यो राम्रो हुँदैन, त्यसले अरू विद्रोह जन्माउन सक्छ, असन्तुष्टिहरू जन्माउन सक्छ। त्यसैले कसैले पनि व्यक्तिगत दृष्टिकोणले टार्गेट बनाउनुभन्दा नियम कानुनले हो। म अहिले पनि भन्छु कि हामीले जे जति गऱ्यौँ तर सुशासनको नाममा भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ। भ्रष्टाचारमा चुर्लुम्बो डुबेकै हो त्यो। म मेरो पार्टी, अर्को पार्टी, कुन पार्टी आपसमा सल्लाह गरेर त्यसको कारवाही गर भनेर त मैले पहिलाको संसदमा बोलेको मान्छे हुँ, अहिलेको संसदमा पुरा समर्थन छ भन्ने। तर के छ भनेदेखि नियम प्रक्रिया पद्धति सब छाडेर नि फटाफट आज रातभरि पक्रिने। मैले त संवैधानिक संस्थाहरू पनि लाचार र निरीह छाया जस्तो कार्यपालिकाको भयो। हिजो त्यही अङ्ग चाहिँ नि कारवाही नगर्दा चाहिँ सरकारको लाचार छायामा बनेर कारवाही गर्यो, अहिले त्यही संस्थाहरू चाहिँ नि सरकारको हप्पी दप्पीले गर्यो। यसरी डेमोक्रेसी चल्छ? डेमोक्रेसी भने इन्स्टिट्युसन, इन्स्टिट्युसन मेमोरीको कुरा अघि कसले गर्नुभएको थियो, तिलकजीले सायद। अब यो अहिले त के छ भने सरकारको इन्स्टिट्युसन मेमोरी भने नै सब आउट गर भन्ने खालको छ। कसरी हुन्छ? नेसनको इन्स्टिट्युसनल मेमोरी चाहे नेसनल पोलिसीमा होस्, चाहे इन्टरनेसनल पोलिसीमा होस्, चाहे इकोनोमिक फाइनेन्सिङ एप्रोचहरूमा होस्, त्यो इन्स्टिट्युसन मेमोरीलाई कहाँ कहाँ ठिक छ त्यसलाई ठिक भन्दै जाने र बेठिकलाई सुधार्दै गएर जाने हो नि त। त्यस कारण अहिले जुन थम्पिङ मेजर नेपालमा त अहिलेसम्म मैले बुझेअनुसार को साथीले भन्नुभएको थियो 2/3% पुर्याएकै छैन, नजिक नजिक मात्रै पुगिरहेको।
एमाले र माओवादीको बेला नजिकै नजिक पुगेको, 4-5 थरी पुगेको थिएन। अहिले पनि 2-3 कति पुगेको छैन। त्यो 15 साल मात्रै हो पहिलोचोटि दुई तिहाई पुगेको। तर ऐतिहासिक क्रममा जो उपलब्धि प्राप्त गरेको छ, म ती साथीहरूलाई हार्दिक रूपबाट शुभकामना दिन चाहन्छु। हामीले नगरेका काम प्रक्रिया, पद्धति र देशको विधान विधिलाई पालना गरेर तपाईँहरू गर्नुहोस्, काहीँ आपत्ति छैन। तर अब त्यसमा 23 गते मात्रै अपराध भयो, अपराध भएकै हो। त्यो दिन जो मारिए तिनीहरू निहत्था विद्यार्थीलाई मारेको कुरा त मैले त्यो बेला विरोध गरेँ, त्यही बेला पनि विरोध गरेँ। तर 24 गतेको जघन्य अपराध चाहिँ नै होइन, त्यसै भयो भनेर त्यो त्यसै सिंहदरबार जलाउनु पर्ने के थियो, सर्वोच्च अदालत जलाउनु पर्ने के थियो, अथवा चाहिँ नि संसद भवन जलाउनु पर्ने के थियो? कहाँ कुन मकसदबाट गरेको छ? तपाईँको सरकारले अहिले गरेन भने कुनै दिन त्यो सरकारले खोज्छ। अहिले जसरी पुरानो फाइल पक्रिएको छ नि, यो आपराधिक प्रवृत्तिलाई चाहिँ नि सुरक्षा दिने काम गर्नु हुँदैन सरकारले भन्ने मेरो भनाइ छ। हुन त प्रधानमन्त्रीले 24 को नि हामी स्वतन्त्र कमिसन गठन गर्छौँ भन्नुभएको छ एक, र मानव अधिकार आयोगको रिपोर्टलाई पनि बिस्तारै सबै संशय चाहिँ नि हामी खोल्दै जान्छौँ भन्नुभएको छ। मलाई त्यसमा भरोसा छ, अहिले म शङ्का गर्दिनँ। कमसेकम मैले पनि त पक्का विरोधी हुन सकेको नहोस् भनेर मात्रै गर्छु, नत्र मेरो कल्चरले चाहिँ नि के भन्छ भने सामान्य धारणा गर्नुपर्छ भन्छु। र फेरि मेरो अर्को चाहिँ के कुरा छ, यो सरकार सफल हो, उनीहरूको बिचमा विभाजन नआओस्, तर पद्धति प्रक्रियालाई किनभने डेमोक्रेसी भनेको पद्धतिको मात्र नाम होइन, यो प्रक्रियाको नाम हो, प्रवृत्तिको नाम हो। त्यो तिनटै एकाकार गरेर डेमोक्रेसी चल्छ। त्यतातर्फ चाहिँ गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। उहाँ उठ्नु।
धेरै कुराहरू म समर्थन पनि गर्छु हैन। जस्तो कि सबैभन्दा सुरुमा यही कम्युनिकेसन ग्यापबाट नै सुरु गरौँ। हो, अहिले संवाद धेरै हदसम्म एकदमै कम भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदबाट भाग्न पाउनुहुन्न, त्यो कुरा म पनि स्वीकार्छु। हाम्रो संविधानले भनेका कुराभन्दा संविधानबाट बाहिर गएर सरकारले काम गर्न पनि पाइँदैन र सरकारले गरेका काम कारबाहीहरू हामी सबैले थाहा पाउनुपर्छ र सरकारको एउटा राम्रो च्यानलबाट नै आउनुपर्छ। सरकारको प्रवक्ताले मजाले सरकारले के के निर्णय गर्यो, कसरी काम गर्यो, किन काम गर्यो भनेर भन्नु नै पर्ने हुन्छ र त्यो केही हदसम्म भनिरहनु भएको छ र कतै कतै ग्याप पनि भइरहेको छ भन्ने कुरा पनि स्वीकार गर्छु। अब यदि भनिरहँदाखेरि एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीले बोल्नुभयो बोल्नु भएन आफ्नो ठाउँमा छ, हो उहाँले जवाब दिनुपर्छ। संविधानभन्दा बाहिर हामी कोही पनि जाँदैनौँ र मैले अघि नै पनि भने हामी देवत्वकरण गर्नतिर लाग्नुहुन्न। हामी व्यक्तिको शासनभन्दा विधि र विधानको शासनमा आउनुपर्छ। हामी कानुनभन्दा माथि, संविधानभन्दा माथि कोही पनि छैनौँ र संविधानबाटै बनेको, अघि हाम्रो द्वारिका सरले पनि भन्नुभयो, यो 23-24 गतेको घटनापछि हामीले संविधानलाई फालेका होइनौँ, संविधानले स्क्रैप गरेका छैनौँ, तर केही कुराहरू संविधानभन्दा बाहिर गएर पनि भएकै हुन् है। परिकल्पना बाहिर, संविधानले परिकल्पना गरेको भन्दा बाहिर गएर एउटा अन्तरिम सरकार बनेकै हो र त्यो अन्तरिम सरकारले चुनाव गराएकै हो र बिस्तारै हामीले त्यसलाई संविधानको ट्र्याकमा लिएर आउनु त कोसिस गरेको हो नि त। र हामीले त्यो संविधानलाई नफालिकन एउटा भ्याक्युमबाट अहिले हामी फेरि पुरानो संविधानमा आउने प्रक्रिया भइरहेको बेलामा होइन त्यो बेलामा किन यस्तो भयो भनेर हामी फेरि पछाडि फर्किन थाल्यौँ भने चाहिँ कि अब हामीले यो निर्वाचनलाई नै नमान्ने हो त, यो असंवैधानिक सरकारले निर्वाचन गरायो त्यही भएर यो निर्वाचन नै मान्दैनौँ। फेरि चाहिँ हाम्रो त्यो बेलाको 23-24 गतेको घटना आउनुभन्दा अगाडिको सरकारलाई नै पुनर्स्थापना गर्नुपर्छ, त्यही संसदलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने नै हाम्रो विश्वास हो त, होइन होला नि त। हाम्रो हो केही समय बाटो बिराएका थियौँ अथवा बाटो बिराउनु परेको त्यो बेलाको आवश्यकता पनि थियो, किनकि त्यही बेलामा आन्दोलन भइसकेपछि हो 24 गतेको घटनाको छानबिन हुनैपर्छ र अहिले पनि छानबिन हुँदै पनि गरेको छ। कतिपय आन्दोलन गर्नेहरू, सिंहदरबारमा आगो लगाउनेहरू, प्रहरीको हतियार लुट्नेहरू अहिले पनि प्रहरीको कारबाहीमा नै हुनुहुन्छ, कतिपयलाई जेल हालिएको पनि छ, अभियोजन भइ नै रहेको छ।
होइन? त्यो कुराहरू भइ नै रहेको छ। त्यो कानुनी प्रक्रियाबाट कसैलाई पनि छुट दिन मिल्दैन। अब त्यो बेलामा जेलबाट फरार भनेर हाम्रै पार्टीको सभापति रवि लामिछानेज्यू पनि केही दिनपछि फेरि फिर्ता जानुभएको थियो। त्यो बेलामा निस्किएको, ल हामी फेरि फिर्ता आउँछौँ भनेर पछि फेरि प्रक्रियागत रूपमा निस्किनु भयो, चुनाव लड्नुभयो, अहिले माननीय नै हुनुहुन्छ। भनिसकेपछि हामी विधि र विधानभन्दा बाहिर जान मिल्दैन। केही समयसम्म हामी अलिकति फरक ट्र्याकमा गयौँ होला र त्यो पनि हाम्रो इच्छाको कारणले होइन, त्यो बेलाको समय र परिस्थितिको कारणले गर्दाखेरि जानु परेको थियो र हामी बिस्तारै फिर्ता आइरहेका छौँ। र त्यही गरेर चाहिँ हामीले नियम कानुनभन्दा बाहिर जान मिल्दैन। अर्को कुरा यो इन्स्टिट्युसनल मेमोरीको कुरा पनि गर्नुभयो। इन्स्टिट्युसनल मेमोरी हामीलाई एकदमै आवश्यक छ र हामी यसलाई पूर्ण रूपमा बिर्सिएकै छौँ। हामी पुरा नयाँ हो, हामीले सबै कुरा एकदम जिरोबाट सुरु गर्नुपर्छ भन्ने कुरा पनि विश्वास गर्न पनि मिल्दैन, हुँदा पनि हुँदैन। हाम्रा केही नीतिहरू विगतका 20-25 वर्ष अगाडिदेखि गइरहेका छन्, त्यसमा नै हामीले एड अन गर्दा नै गइरहेका छौँ। त्यसमा केही कमी कमजोरी थियो होला, त्यो कमी कमजोरीलाई हामीले सुधार्दै जाने हो। सुधार गर्नको लागि संसदबाट नै जानुपर्छ। यो एउटा प्रधानमन्त्रीले भन्दैमा, राष्ट्रपतिले भन्दैमा, मन्त्रीले भन्दैमा अथवा एउटा सांसदले भन्दैमा मात्र हुने कुरा होइन। त्यो हामीले प्रक्रियागत रूपमा नै अगाडि जानुपर्ने हुन्छ। होला संसदीय अभ्यासमा कसैलाई धेरै अनुभव होला, कसैलाई थोरै अनुभव होला, कोही भर्खरै नयाँ होला, कसैले नियमावली भनेको के हो, ऐन भनेको के हो भन्ने कुरा पनि थाहा नभएका सांसदहरू पनि हुनुहुन्छ होला, विभिन्न पार्टीकै हुनुहुन्छ होला। र त्यो कुरालाई चाहिँ हामीले प्रक्रियामा कसरी लग्ने हो भनेर हाम्रो लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी तिनटालाई मिलाएर नै अगाडि लानुपर्ने हुन्छ। किनकि लेजिस्लेटिभमा भएका सांसदहरूले मात्र कुरा गर्ने होइन, एक्जिक्युटिभ भनेको मन्त्री प्रधानमन्त्री मात्र होइन, त्यहाँ हुनुभएका कर्मचारीहरू पनि त हुनुहुन्छ नि त। निजामती कर्मचारीहरू संसद भवनमा हुनुहुन्न र उहाँहरूले पनि त नियम प्रक्रियाहरू त बुझाइरहनु भएको छ नि त। कहिलेकाहीँ सम्माननीय सभामुखबाट पनि गल्ती हुनसक्छ होला, गल्ती त हुनसक्छ नि। यो बेलामा यस्तो यस्तो गल्ती हुन्छ, यो चाहिँ गर्न मिल्दैन भनेर उहाँहरूले पनि सम्झाउनु त भइरहेकै छ नि, होइन? त्यही भएर यो कुरा चाहिँ हामी नयाँ हौँ अथवा हामीसँग 2/3 छ भनेर हामी पुरै स्क्र्याचबाटै सुरु गर्छौँ, पुरै हामी अगाडि नै हो, हामीले गरेपछि सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ होइन। यो कुरालाई हामीले मनन गर्नै पर्छ। र अन्तिममा चाहिँ मैले एउटा कुरा के भन्छु भने हाम्रो संविधानलाई नै हेर्दै गर्दाखेरि हामी सबैजना संविधानले बाँधिएका छौँ र संविधानमा कुनै पनि किसिमको संविधानमा कमी कमजोरी छ भने त्यसलाई सच्याउनको लागि हामीसँग संसद छ। संसद भनेको प्रतिनिधि सभा मात्र होइन, राष्ट्रिय सभा पनि हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2/3 बहुमतले नै संशोधन गर्नेवाला छ। र त्यही भएर चाहिँ हामीले कुनै एउटा व्यक्तिले भनेर नभइकन सम्पूर्ण जनताको प्रतिनिधिको रूपमा सबैजनाले मिलेर र यसमा आवश्यक संशोधन गर्नुपर्छ भन्ने कुरा नै राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद माननीयज्यू। अहिले एकछिन उता जानुभयो र प्रतीकजी, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अब मलाई चाहिँ मैले त अब कुनै राजनीतिक पार्टीको परिप्रेक्ष्य नराखेको भएर होला मलाई कुनै प्रश्न चाहिँ आएन, तर लास्टमा अब समअप मात्र गर्नु पर्दाखेरि चाहिँ दुईवटा कुरा मात्र भन्न चाहन्छु। राजनीति भन्ने कुरा कहिले पनि मैले अघि पनि भने राजनीतिक शास्त्रको विद्यार्थी होइन, त्यही भएर म यो भन्दैछु, किनकि मलाई लाग्दैन कि राजनीति शास्त्रमा यो सिद्धान्त कतै छ। राजनीति भनेको कहिले पनि ताजा सुरु हुँदैन, राजनीति भनेको फ्रेस स्टार्ट हुने चिजै होइन, किनकि विगतले डिटरमाइन गर्ने कुरा हो राजनीति। जहिले पनि हिजोको कोर्स करेक्सन नगरेसम्म राजनीति स्वस्थ तरिकाले र सफा तरिकाले अगाडि बढ्नै सक्दैन। किनकि राजनीति भनेको कस्तो भन्दाखेरि उही घोचिएको काँडा जस्तै हो, त्यो नजिकैसम्म घाउ निको हुँदैन। त्यसले गर्दाखेरि नयाँ सुरु गर्छु भन्ने हुँदै हुँदैन है। पहिला कुरा एउटा त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, प्रतिपक्ष र यो हाम्रो चाहिँ सत्तासीन पार्टी दुवैजनाले। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अघि नै जुन अहिलेको अहिले सत्ताधारी पार्टी जुन हुनुहुन्छ करिब करिब बहुमतमा, उहाँहरूले चाहिँ पोलिटिकल डिस्कोर्स र नेटवर्क र कनेक्सन चाहिँ स्थानीय भनौँ न यस जनता माझ जनतासँग चाहिँ राख्नै पर्छ। त्यो पोलिटिकल कनेक्सन र चाहिँ सोसियल कनेक्सन उहाँले जति बिल्ड गर्दै लानुहुन्छ अनि मात्र विश्वास उहाँप्रति बढ्दै जान्छ। अहिले कस्तो छ भन्दाखेरि एकदम ठुलो ग्याप छ र त्यसको स्वाभाविक पनि हो, किनकि उहाँहरू एकदम नयाँ पार्टी हो होइन, दुई खेमा मिल्नु भएको छ, एउटा खेमा त भर्खरै स्थापना भएको हो, एउटा खेमा पनि रासोपाको त्यो 2-3 वर्ष कति भयो, 3 वर्ष भयो त्यहाँ।
त्यसले गर्दाखेरि एकदम नयाँ पार्टी हो, उहाँहरूको धेरै डिप रुटेड उहाँहरूको चाहिँ पोलिटिकल स्ट्रक्चर छैन। त्यसले गर्दाखेरि उहाँहरूको र सामान्य जनतामा जसले उहाँहरूलाई भोट दिनुभएको छ त्यो बिचमा चाहिँ नि एउटा नेटवर्किङ गरिदिने एउटा राम्रो समूह चाहिँ चाहिन्छ। त्यसले गर्दाखेरि आजको यो जुन समूह छ सिजिएनआई, यस्तो खालको समूहहरूलाई चाहिँ यो हामीहरूको चाहिँ अलिकति रुलिङ पार्टीले चाहिँ पहिचानहरू गर्नु पर्यो र कसरी जनतामाझ बढी से बढी जाने र कसले चाहिँ मिडिएसनको कामहरू गरिदिनुहुन्छ त्यो बारेमा पनि अहिलेको पोलिटिकल I mean ruling पार्टीले बुझिदिनु भयो भने मलाई लाग्छ आउने दिनमा अलिकति सहज चाहिँ हुन्छ, धेरै सहज पनि हुन्छ भने विगतको कोर्स करेक्सन त गर्नै पर्छ, त्यो नगरेसम्म अगाडि बढ्दैन, बिग्रिएको गाडी नबनाएसम्म त्यो गाडी अगाडि बढ्नेवाला छैन। Thank you.
Thank you very much sir. यो अहिले अन्तिममा मैले सुन्दाखेरि भावनामा अब यो चेतना कति, उत्तेजना कति, देशभित्र चलेको कति चेतना कति उत्तेजना, विवेक कति आवेग कति, पर्सेन्टेज छुट्याउनु अब अर्को रिसर्च गर्ने मान्छे नेपालीको अहिले चेतनाले कति हिँडिरहेको छ, उत्तेजनाले कति हिँडिरहेको छ, होइन? अनि विवेकले कति हिँडिरहेको छ, आवेगले कति हिँडिरहेको छ। हामी पनि आवेगमै आएर बोले बोले गर्छौँ, होइन? मेबी कति सकारात्मक भावनामा मोटिभेसन भन्छ नि, कति मोटिभेसनमा सकारात्मक मोटिभेसन बढी जान्छ कि ठोकिहाल्यो भने नकारात्मक बढी छ। यो सबै कुराहरू अझ धेरै कुरा भयो, प्रकृति प्रवृत्ति प्रक्रियाहरू सबैको ब्यालेन्स र सन्तुलनै होस् भन्ने हिसाबले हाम्रो आजको यति राम्रो सन्तुलित ग्रुप भयो कि it is wonderful. र यसलाई कन्क्लुड गरेर हामी ठ्याक्कै टाइममा पुगेछ। म हाम्रो भरत सरलाई यो अन्त्य गरेर धन्यवादको लागि रिक्वेस्ट गर्छु सर। हजुर।
30 मिनट हो त्यहाँ। यसो इन्डिकेसन दिनुहोस् न, 30 सेकेन्ड बाँकी इन्डिकेसन। आदरणीय मान्यज्यू र दुईजना विद्वान प्रस्तोताहरू, सबभन्दा पहिला त म यहाँहरूलाई सिजिएनआईको तर्फबाट, मेरो आफ्नो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, किनभने यति राम्रो सान्दर्भिक विषयमा हामीहरूलाई इन्लाइटन गरिदिनु भयो। केही कुरा हामीमा कन्फ्युजन थियो भने त्यो पनि हामीलाई क्लियर भयो आज। म सैनिक पृष्ठभूमिको मान्छे, मलाई यहाँ अगाडि बोल्न लगाइदियो, मेरो समस्या म कस्तो बोल्छु मलाई आफैलाई थाहा छ। म त अब हेलमेट लाएर, बन्दुक बोकेर, बुट लाएर केही अर्डर दिने, केही अर्डर दिने। अहिले मान्यज्यूको शरीरमा युनिफर्मिटी भनेको अघि मान्यज्यूले भनिरहेको थियो युनिफर्मिटी भनेको, म चाहिँ त्यसैमा आधारित थिएँ र अहिले पनि त्यो केही बानी चाहिँ गएको छैन। केही अर्डर दिइन्छ, केही अर्डर दिइन्छ, सिम्पल कुरा त्यति मात्रै हो। र आजको जुन टपिक्स थियो वर्तमान परिस्थिति, राष्ट्रिय एकता र संसदको अहिलेको वर्तमान गतिविधिलाई मान्यज्यूबाट एकदम राम्रोसँग हामीले बुझ्यौँ कभर भएर, र यसमा वर्तमान स्थिति पनि हामीलाई थाहा छ र संसदको गतिविधि पनि के छ भन्ने कुरा हामीले थाहा छ र यो कुरा छलफल गर्ने। सबभन्दा च्यालेन्जिङ चाहिँ के हो भनेदेखि राष्ट्रिय एकता। के हो त यो राष्ट्रिय एकता? राजा पृथ्वीनारायणले एकताको लागि भूगोल तोडिबक्स्यो र नेपालीलाई कसरी एक सूत्रमा बाँध्न सकिन्छ भनेर भाषाबाट एक सूत्रमा बाँध्न खोजिबक्स्यो। तर आज हामी त्यो भूगोल पनि नहुने प्रकारमा छ र अनि जातीय विचारले पनि हामीले ग्रसित छौँ। किन भविष्यमा कहिले के हुन्छ भन्ने कुरा अनुमान गर्न गाह्रो छ। अब यसैमा के आयो भनेदेखि एउटा गोलमेज सम्मेलन कुरा आयो। अब यो गोलमेज सम्मेलन गर्ने कसले? जहिले पनि कुरा आउँछ। पावरमा भएको मान्छेले गर्न चाहँदैन, पावरभन्दा बाहिर गएको मान्छेले गोलमेज सम्मेलन गर्छ। अहिलेसम्मको त्यही नै हो। त्यस कारण गोलमेज सम्मेलन त अति आवश्यक छ र सर्वमान्य कन्स्टिट्युसन बन्नु पनि एकदम आवश्यक छ। अब हाम्रो दोस्रो वक्ता जेनजीको बारेमा उहाँले भन्नुभयो जेनजीको आवश्यकता र यसको भविष्य अथवा के हुन्छ भन्ने कुराहरू भन्नुभयो। अब यो जेनजी आन्दोलन भनेको आन्दोलन भने राजनीतिमा जहिले पनि हुन्छ, पछि पनि हुन्छ, यो चुप लाग्दैन। तर कस्तो प्रकार यसले के रिजल्ट दिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। यो जेनजीको आन्दोलनले के गरिरहेको छ हामीलाई? चेन्ज त ल्यायो, के हामी चेन्जसँग सँगसँगै गइरहेछौँ त? हाम्रो यहाँ आजकै छलफलबाट पनि हामी गइरहेको छैनौँ। त्यसमा कसरी जाने भन्ने कुरामा बडो सोच गर्नुपर्ने कुरा छ। यसमा गभर्मेन्टकै धेरै हात हुन्छ। र म तपाईँहरूलाई तपाईँको आशिष छ भनेदेखि प्रधानमन्त्रीज्यूहरूलाई इन्टेलिजेन्समा खुब ध्यान दिनुहोस् भनेर भन्नु। यो इन्टेलिजेन्सले बाहिरी संरक्षण र यो भित्री यो फिफ्थ कलमिस्टरले खेल्ने कुरालाई रोक्छ। हाम्रो तेस्रो प्रेजेन्टरले उहाँले डेलिभरी र अलिक डिटेलमा जानुपर्छ भन्ने कुराहरू उहाँ गर्नुभयो। एकदम यथार्थको राम्रो कुराहरू हो, तर कसरी गर्ने? राष्ट्रको स्थिति यो छ कि हाम्रो राष्ट्र इन्टरनेसनली अहिले खडा भएको छ त? छैन। त्यहाँ यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक लिएर विगतका कुराहरू छोडेर अब नयाँ कसरी जाने भन्ने कुरा सोच्यो भनेदेखि राम्रो होला जस्तो मलाई लाग्छ। म यति भन्दै हाम्रो प्रेजेन्टरलाई धन्यवाद दिँदै म आफ्नो कुराहरू